आजको दिनको सबैभन्दा ठुलो आइरोनी के हो भने मानिसहरूले पैसा कमाउन सिकिरहेका छन् र पैसा कमाउन सकि पनि रहेका छन्। तर वास्तविकता के पनि अर्को छ भने पैसा त्यसलाई बचत गर्ने र व्यवस्थापन गर्ने कुरा चाहिँ मान्छेहरूले सिकी पनि रहेका छैनन् र त्यसलाई सकि पनि रहेका छैनन्। हामी करियरलाई अगाडि बढाउँछौँ, पैसा पनि कमाउँछौँ, तर लाइफमा कता कता क्ल्यारिटी चाहिँ हुँदैन, कता कता केही मिसिङ भइरहेको छ जस्तो लाग्छ। राम्रो अर्निङ भएको मान्छेहरू पनि फाइनेन्सियल्ली एकदमै स्ट्रेस्ड अवस्थामा भएको पनि हामी पाउँछौँ र एकदम एजुकेटेड मान्छेहरूले पनि गलत फाइनेन्सियल डिसिजन लिइरहेको पनि हामीले पाउँछौँ। यो समस्या केमा छ? यो नलेजमा समस्या छ अथवा फाइनेन्सियल अवेरनेसमा चाहिँ समस्या छ? साथीहरू नमस्कार, इम्पावर पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूको होस्ट अनन्त श्रेष्ठ। आज हामीसँग फाइनेन्सियल अवेरनेसको विषयमा, अन्टरप्रेनरसिपको विषयमा कुरा गर्नको लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ आफै अन्टरप्रेनर हुनुहुन्छ, एउटा बुकको अथर हुनुहुन्छ, बुक लन्च हुँदैछ, लेक्चर पनि हुनुहुन्छ, फाइनेन्सियल अवेरनेस एडभोकेट हुनुहुन्छ, डिजिटल कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ। उहाँले हजारौँ युवाहरूलाई, महिलाहरूलाई विशेष गरी economic thinking, financial discipline, strategic decision making सिकाउँदै हुनुहुन्छ। उहाँले जुन एउटा बुक लेख्नु भएको छ त्यो बुकको नाम चाहिँ how money saves life हो। र उहाँलाई यसरी पनि भन्न सकिन्छ कि युवाहरूको एउटा सशक्त आवाज हुनुहुन्छ र उहाँको नाम हो रेखा यादव।
हजुर नमस्ते सर।
यहाँलाई स्वागत छ।
हजुर thank you.
आफ्नो महत्त्वपूर्ण समय दिएर इम्पावर पोडकास्टको यो स्टुडियोमा आउनुभयो, हामी कृतज्ञ छौँ। हजुरको यो पर्सनल जर्नी हामीले हेऱ्यौँ भने त्यहाँ एकदमै रेस्पोन्सिबिलिटीको कुराहरू, हजुरको डिसिप्लिनको कुराहरू, त्यसै गरी ग्रोथको एउटा स्टोरी हामीले पाउँछौँ। हजुरको यो अर्ली लाइफ कस्तो रह्यो, ब्याकग्राउन्ड कस्तो थियो जसले चाहिँ हजुरलाई आजको यो यात्रासम्म आइपुग्दाखेरि सपोर्ट गर्यो?
मेरो सानोको जर्नी म जोड्न चाहन्छु। जति बेला म चाइल्डहुड थिएँ त्यति बेला के भन्छ, मलाई त्यति बेलादेखि नै एउटा इन्डिपेन्डेन्ट वुमेन बन्नुपर्छ भन्ने कन्सेप्ट थियो। किनकि अब गाउँ म जुन सोसाइटीबाट बिलोङ्स गरिरहेको छु नि, त्यो सोसाइटीमा तपाईँलाई पनि थाहा छ कि महिलाहरूलाई प्रायः जसो अर्ली म्यारेज गरिदिन्छ, उनीहरूको डिसिजन मेकिङ फ्यामिलीहरूमा चल्दैन, त्यसपछि फाइनेन्सियल इन्डिपेन्डेन्ट पनि बन्न दिँदैन। अनि त्यो क्रममा मैले के गरेँ भनेदेखि मेरो एउटै मिसन, भिजन, अब्जेक्टिभ, टार्गेट के थियो भनेदेखि म फाइनेन्सियल इन्डिपेन्डेन्ट बन्ने। अनि त्यसपछि पछि गएर जुन हाम्रो सोसाइटीमा यो के भन्छ विकृतिहरू भइरहेछ, दहेज लिएर दाइजो, त्यसपछि सानैमा बिहे गरिदिने, महिलाहरूको आफ्नो फ्यामिलीमा चाहिँ डिसिजन मेकिङ गर्ने एउटा क्यापेसिटी हुन्छ त्योबाट वञ्चित गराउने, त्यसपछि अब कसरी चाहिँ उनीहरू एउटा डिसिजन मेकिङ गर्दाखेरि उनीहरूको फ्यामिलीमा राम्रो हुन्छ हरेक मेम्बरलाई, त्यो कुरामाथि मैले मेनली फोकस गरेँ। अनि त्यसपछि त्यो फोकस गर्दाखेरि म पहिला आफै बढ्दिनँ भनेदेखि म कहाँबाट सिकाउँछु महिलाहरूलाई, म आफै इक्जाम्पल दिँदिनँ, आफैले गर्दिनँ, प्रुभ गर्दिनँ भने त गर्न सक्दिनँ। अनि त्यही क्रममा मैले त्यहाँबाट के भन्छ, म त गभर्मेन्ट स्कुलबाट नै पढेको छु। अनि त्यति बेला पनि सानो सानो बच्चाहरूलाई म ट्युसन पढाइदिन्थेँ। आफ्नो छरछिमेकीमा जति पनि भाइ बहिनीहरू सानो मसँग आउँथ्यो सोध्नको लागि यो के हुन्छ के हुन्छ भनेर, अनि त्यति बेला म हेल्प गरिदिन्थेँ। अनि त्यसपछि त्यस्तै मैले
त्यो हेल्प चाहिँ हजुरले के पैसा लिएर गर्नुहुन्थ्यो कि त्यो चाहिँ फ्री गर्नुहुन्थ्यो?
होइन त्यति बेला फ्री गर्थेँ, किनकि मेरो एज त्यति बेला सानो थियो, मेरो कन्सेप्ट चाहिँ क्लियर थियो। अनि म चाहिँ पैसा लिएर पढाइरहेको थिएन, म जस्ट चाहिँ हेल्प गरिदिन्थेँ कसैलाई।
हेल्प गरेर
त्यति बेला मैले पैसा सैसा केही लिएको थिएन। त्यसपछि म जब तपाईँको एसएलसी दिएँ, एसएलसी पछि मैले चाहिँ 11 12 जब पढ्न थालेँ त्यति बेला मैले पैसा लिएर म चाहिँ तपाईँको 50 रुपियाँ पर मान्छेको 50 रुपियाँ ट्युसन स्टार्ट गरेको छु। त्यति बेला म एसएलसी दिँदाखेरि मसँग 20-25 जना स्टुडेन्टहरू प्रायः जसो आउँथ्यो पढ्नको लागि, त्यहाँबाट म पढाउँथेँ। अनि त्यसपछि जब पढाउँदै जाँदाखेरि 11 12 क्लियर गरेँ, अनि ब्याचलरबाट चाहिँ 6 क्लासलाई म पढाउन थालेँ।
6 क्लासलाई पढाउनु पनि थाल्नुभयो।
हजुर, म bachelor first year, BBS first year हुँदाखेरि
त्यो हजुरको फर्स्ट जब थियो?
मेरो त्यो फर्स्ट जब थियो जुन म 6 क्लासमा पढाइरहेको थिएँ, म्याथ पढाइरहेको थिएँ त्यति बेला, मलाई याद छ त्यो मेरो फर्स्ट जब थियो।
हजुरको त्यो फर्स्ट स्यालेरी चाहिँ कस्तो थियो?
मेरो फर्स्ट स्यालेरी तपाईँको 9,500 रुपियाँ मात्रै थियो। त्यति बेला म चाहिँ त्यो चाहिँ तपाईँको आजभन्दा अलमोस्ट 12-13 वर्ष पछाडिको कुरा छ।
कति सालको कुरा थियो त्यो?
त्यति बेला मैले जुन 9500 आफ्नो हातमा हेरेँ नि, मलाई लागिरहेको थियो कि म एउटा संसारको कुनै एउटा ठुलो जित हुन्छ नि, त्यो जित मैले प्राप्त गरेँ। अनि त्यो पैसाले म गएँ फर्स्ट टाइम, अनि त्यसपछि आफ्नो मम्मीलाई दिएँ। अनि त्यसपछि उहाँ एकदमै खुसी हुनुभयो। उहाँ पनि त्यसपछि कोअपरेट गर्दै जानुभयो। बाबा चाहिँ गभर्मेन्ट फिल्डतिर हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँको चाहिँ प्रायः जसो सरुवा हुँदाखेरि उहाँ चाहिँ उता हुम्ला जुम्ला डोल्पातिर बस्नुहुन्थ्यो नि त त्यति बेला।
सरकारी कर्मचारी नै हुनुहुन्छ बुवाले, अहिले रिटायर भइसक्नु भएको छ।
हजुर, अहिले रिटायर भइसक्नु भएको छ। हजुर,
हो। अनि त्यो बेलातिर हजुरको बचपन हुँदाखेरि छोरीहरूलाई पढाउने नपढाउने त्यस्तो त्यस्तो पनि अलिकति अगाडि नपढाउने अथवा त्यस्तै अथवा पढायो भने छोरालाई फरक स्कुलमा, छोरीलाई फरक स्कुल, त्यस्तो त्यस्तो छ त्यस्तो
अहिले पनि हाम्रो समाजमा त्यस्तो भइरहेछ। भइरहेछ, अभियसली भइरहेछ छ, अहिले पनि अभियसली छ।
अहिले पनि छ।
त्यहाँ धेरै कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ, छोरा र छोरीमा डिस्क्रिमिनेसन गरिरहेछ अहिले पनि। तर मेरो फ्यामिलीमा के थियो कि बाबा चाहिँ गभर्मेन्ट रिलेटेड हुनुहुन्थ्यो, उहाँले चाहिँ अब सबैलाई चाहिँ एकै नासले चाहिँ हेर्दै जानुभयो। जसरी जसरी मेरो फ्यामिलीको इन्कम चाहिँ स्ट्रङ हुँदै गयो, त्यसरी त्यसरी हामीहरूलाई एजुकेसन, घाँसबास कपासमा पनि स्ट्यान्डर्ड एउटा हुन्छ नि, त्यो स्ट्यान्डर्ड अपग्रेड हुँदै गयो मेरो फ्यामिलीमा। त्यो कुरा छ सर। तर हाम्रो सोसाइटीमा अहिले पनि स्टिल छ कि उनीहरूसँग खान लाउन बस्न छ, बट चाहिँ त्यस्तो डिस्क्रिमिनेसनहरू आइरहेको हुन्छ। कम पढाउने, चाँडै अर्ली चाहिँ म्यारेज गरिदिने, केटी मान्छेको डिसिजन मेकिङहरूमाथि ट्रस्ट नगर्ने, उनीहरूलाई फाइनेन्सियल इन्डिपेन्डेन्ट नहुन दिने, कतै घुमफिर गर्न नजान दिने, त्यस्तो टाइपको अहिले पनि छ, थुप्रै छ।
त्यस्तो हुन्छ।
हजुर,
हजुरको नर्मली यो आफ्नो अभिभावकले बचपनमा दिने जुन वातावरण छ त्यसले मान्छेलाई ठुलो हुँदासम्म असर गरिरहेको हुन्छ। हजुरको त्यो बालपनमा कस्तो खालको वातावरण थियो परिवारमा?
मेरो परिवारमा मैले एकदमै राम्रो वातावरण पाएको छु। मेरो मम्मीले र मेरो बुवाले के सिकाउनु भएको छ भनेदेखि एउटा पहिला चाहिँ ठुलो सोच राख्नुपर्छ, तर चाहिँ त्यो ठुलो सोच एउटा मिट गर्नको लागि एउटा सानो सोचबाट सेट गर्नुपर्ने हुन्छ र आफूलाई जति सक्दो जे पनि गर के, जुनसुकै पनि कामहरू गर। जस्तै कि अब म अहिले एमबिए पढेको छु, यो लेभलमा आएको छु, तर म बाल्यकालमा सबै कुरा गरेको छु। बाख्रा पनि चराएको छु, तपाईँको भैँसीहरू हुन्छ नि त्यो पनि चराएको छु, घाँस पनि काट्न गएको छु, त्यसपछि आफ्नो खेतीबारी सबै कुरा गरेको छु, सबै कुरा। अनि त्यसले के गर्यो, अब विदेशीहरू रिसेन्टली मैले हिजो नै भिजिट गरेको थिएँ यता हात्तीवन होइन, त्यहाँ के गरिरहेको थियो, 3-4 जना फोरेनर मान्छेहरू आफ्नो बच्चालाई खाना पकाउन के भन्छ त्यो आगोमाथि कसरी खाना पकाइरहेछ, अनि त्यो इन्भाइरोमेन्ट उसलाई प्रोभाइड गर्दै थियो। तर मेरो बाल्यकालमा के छ भनेदेखि त्यो इन्भाइरोमेन्टबाट मैले Life के भन्छ लाइफ एक्सपिरियन्स सबै कुरा के भन्छ कसरी गोरुलाई खुवाउने, कसरी चाहिँ आफ्नो सबै कुरा गर्ने, अनि त्यहाँबाट मेरो मेन्टालिटी छ नि, त्यो मेन्टालिटी त्यो एकदमै स्ट्रङ भइसकेको छ क्या, त्यो कुरा छ सर।
Life experience.
त्यही भएर त्यो कारणले मेरो स्ट्रङनेस छ, मेन्टालिटी, डिसिजन मेकिङ गर्ने, अनि हेल्दी पनि म त्यही कारणले छु मेबी।
हो। हजुरको चाहिँ विशेष गरी बिजनेस इकोनोमिकमा अलिकति रुचि छ होइन, यो चाहिँ कहाँबाट आयो?
हजुर, यो चाहिँ बिजनेस इकोनोमिक्समा मेरो रुचि, मेरो फिल्ड पनि मैले म्यानेजमेन्ट नै चुज गरेँ। इभन मेरो घरमा चाहिँ सबैजना मेडिकल फिल्डबाट छ। मेरो भाइ चाहिँ अल ओभर नेपालमा नाम निकाल्यो मेडिकलमा, अहिले स्कलरसिपमा पढिरहेछ। मेरो बहिनी पनि एचए गरेछ, एउटा आयुर्वेदिक डक्टर हुनुहुन्छ। तर मेरो छुट्टै, म चारजनाबाट एउटा मेरो मेडिकल फिल्ड थियो। म सानैबाट सोचिरहेको थिएँ कि म एउटा इन्डिपेन्डेन्ट फ्रिडम बन्छु, मेरो आफ्नो पर्सनली इन्कम जेनेरेट होस्, म कसैको अन्डरमा काम गर्दिनँ। अनि त्यसपछि त्यो हिसाबले मेरो चाहिँ यहाँबाट चाहिँ एउटा इन्ट्रेस्टिङ हुन्छ नि, त्यो इन्ट्रेस्टिङ जाग्यो।
त्यो भित्रबाट आइरहेको।
हजुर, भित्रैबाट, सानैबाट।
हजुरको यो सँगसँगै पढ्दै पनि अनि काम पनि गर्दै करियर र चाहिँ स्टडी एकाडेमिक एक्सिलेन्सलाई पनि सँगै लाँदाखेरि त एक खालको प्रेसर त हुन्छ। त्यो प्रेसरलाई हजुरले कसरी व्यवस्थापन गर्दै सँगै लिएर आउनुभयो?
यस्तो छ, प्रेसर त जसलाई पनि हुन्छ होइन। अनि प्रेसरलाई सबैभन्दा पहिला जुन मैले के भन्छ त्यो लेजिनेस गरिनँ, अनि मेरोमा एउटा इन्धन हुन्छ नि, एउटा स्ट्रङनेस, जुन एउटा के भन्छ इनर्जी, तपाईँ 12 फेल्थमा पनि मुभी हेर्नुभयो होला होइन, भन्छ नि कि तपाईँसँग मतलब कुनै पनि हाइएस्ट स्कुलमा पनि स्टुडेन्टसँग एउटा उसको जिज्ञासा, उसको चाहिँ एउटा इन्धन पोजिटिभ हुन्छ भने त्यो गर्न सक्छ, तर उसँग एउटा पोजिटिभनेस नै एउटा इनर्जी हुँदैन भनेदेखि त्यो गर्न सक्दैन। मेरो त्यहीबाट नै मतलब सबै कुरा क्लियर थियो कि म त्यहाँ पुग्छु भनेर, म त्यहाँ पुग्छु, मलाई काम पनि गर्नु छ, साथसाथ मेरो बिजनेसलाई पनि लिएर हिँड्नुपर्ने छ, किनकि मेरो सोच नै थियो फाइनेन्सियल इन्डिपेन्डेन्ट। त म आमा बुवासँग कसरी पैसा माग्ने, किनकि म आमा बुवाको अब तपाईँ सबै मान्छेको सबै भित्र चाहिँ स्ट्रङनेस हुन्छ, विकनेस हुन्छ होइन, तर आफ्नो विकनेसलाई एउटा स्ट्रङनेसमा कन्भर्ट गरेर आमा बुवानिर म छु, म स्ट्रङ बन्दैछु भनेर त्यो जुन जब रिस्पोन्सिबिलिटी मैले ह्यान्डल गरेँ नि, अनि त्यति बेला जुन रिस्पोन्सिबिलिटी मैले आफ्नो माइन्डमा बसाइसकेँ अनि त्यसले मलाई दौडाइरहेको थियो कि मेरो काम पनि छ, मेरो बिजनेस पनि छ, मलाई काम पनि गर्नु छ, मेरो बिजनेस पनि ह्यान्डल गर्नुपर्ने छ। अनि त्यो हिसाब गर्दाखेरि मैले म्यानेज गरिरहेको छु अहिलेसम्म।
नर्मली त्यो मान्छेले काम गर्ने भने चाहिँ केही नभइसकेपछि भन्ने हुन्छ नि त। हजुरको त अब बुवा सरकारी कर्मचारी भनिसकेपछि एक खालको त्यति धेरै दुःख त नहुनु पर्ने हो, किनकि एक खालको रेभेन्यू त्यहाँबाट आएको हुन्छ, घरको वातावरणबाट पनि सस्टेन हुने त हुन्छ, त्यति धेरै प्रेसर त हुँदैन होइन।
हजुर
त्यो पनि अनि बच्चाहरूलाई किन दुःख दिनु भन्ने हुन्छ बुवा आमाको सोच पनि। भर्सक बच्चालाई त बच्चा अहिले पनि हजुरलाई बच्चै देख्नुहुन्छ उहाँहरूले होइन।
हजुर।
अनि त्यो हुँदाखेरि त्यो एउटा म्याच्युरिटी चाहिँ कसरी पलायो त्यो चाहिँ?
मेरोमा म्याचुरिटी कसरी पलायो भनेदेखि अब म जेठो घरको चाहिँ के भन्छ जेठो छोरी थिएँ, अनि मम्मी त्यहाँ मसँग बस्नुहुन्थ्यो, ड्याडी बाहिर बस्नुहुन्थ्यो। अनि ड्याडीको सानो जब थियो के, गभर्मेन्ट फिल्डमा सानो जब थियो, एकदम सानो जब थियो।
सानो जब
अनि त्यो पैसाले चाहिँ अब हजुरबुवा हजुरआमालाई पनि बिरामी हुँदाखेरि त्यति बेला चाहिँ उपचारको पैसाहरू म्यानेजमेन्ट गर्न अलिक गाह्रो हुन्थ्यो। त्यसपछि 4 जना भाइ बहिनी हामी थिएँ, अनि मेरो बुवा फेरि एकदम सोझो मान्छे हुनुहुन्छ के, अनि त्यो कारणले म गर्छु के मम्मी, म गर्छु, म ह्यान्डल गर्छु, म तपाईँलाई साथ दिन्छु, बुवालाई पनि म तपाईँलाई दिन्छु साथ भनेर।
गाह्रै हुन्थ्यो।
म त अब सोसाइटीमा भन्थेँ ए तिन तिनवटा छोरी छ, छोरा छैन भनेर, एउटा पनि छोरा छैन भनेर त्यसरी भन्नुहुन्थ्यो कि त्यहाँ छोराछोरीमा डिस्क्रिमिनेसन गर्दै हुनुहुन्थ्यो। अनि मैले भन्थेँ होइन, म छोरी भएपछि के भयो त, म पनि गर्छु। त्यो टायर बैल हुन्छ नि हाम्रोतिर, त्यो टायर बैल भनेर गोरु र त्यो गोरुमा राख्ने एउटा के भन्छ त्यो हुन्छ नि, त्यो म त्यो चलाएर म जान्थेँ आफ्नो खेतमा, माटो पुरा भरेर, अनि त्यसपछि आउँथ्यो आफै चलाएर, मान्छेहरू हेर्थ्यो अनि भन्थ्यो कि ए यसको छोरी होइन छोरा छ भनेर।
बेलगाडी।
त्यो कन्सेप्ट म राख्थेँ कि मम्मीको जुन दुःख हेरेर सबै कुरा गर्नुहुन्थ्यो नि त एक्लै, अनि त्यो कारण म ह्यान्डल गर्थेँ कि त्यो हिसाबको कन्सेप्टले गर्दा मलाई मेरोमा म्याचुरिटी डेभलपमेन्ट हुँदै गयो, मेरोमा एउटा बेनिफिट मैले हेर्दै जाँदाखेरि अनि त्यसपछि त्यसलाई मैले के भन्छ त्यो लर्निङलाई मैले कन्सिस्टेन्सी डेडिकेट डेभोट गर्दै गएँ, अनि त्यसपछि यहाँसम्म मैले पुगेँ।
हो, यो यात्रामा चाहिँ हजुरले कुनै एउटा मोमेन्ट फिल गर्नुभयो जहाँ चाहिँ एकदमै तपाईँलाई प्रेसर फिल भयो, एकदमै गाह्रो फिल भयो, ओहो अब चाहिँ सकिँदैन क्या हो होइन, लास्टै प्रेसर भयो, एकदमै गाह्रो भयो भन्ने जस्तो?
फिल भएको थियो। अब म तपाईँलाई यसमा एजुकेसन सिस्टम हल्का जोड्न चाहन्छु। मेरो मधेसतिरको एजुकेसन सिस्टम चाहिँ अहिले पनि एकदमै अनब्यालेन्स छ के। त्यहाँ मान्छेहरूको इक्जाम हुँदाखेरि के हुन्छ भनेदेखि प्राय जसो चाहिँ एकदमै लुज हुन्छ के कपीहरू। अनि त्यो क्रममा के हुन्छ भनेदेखि पढेको पनि स्टुडेन्टहरू चाहिँ प्राय जसो लेख्दैन के, त्यो पनि गेस पेपर अथवा बुक सुकबाट सार्ने कामहरू गरिरहेको हुन्छ प्राय जसो कलेजमा, सबै कलेजमा होइन, प्राय जसो कलेजमा भनिरहेको छु। अनि त्यही जर्नीमा म पनि त ठिकठाक स्टुडेन्ट नै थिएँ, मैले राम्रो स्टुडेन्ट थिएँ, मैले एवार्ड पनि पाएको थिएँ माइकल फ्राडेको, तपाईँको 1819मा जुन म्याग्नेट र कोइलबाट मैले मान्छे हिँड्दाखेरि स्यान्डलबाट विद्युत उत्पादन हुन्छ, त्यो मैले सगरमाथा कलेजमा गर्दाखेरि एवार्ड पाएको थिएँ। म राम्रो स्टुडेन्ट थिएँ, तर मेरो मेन्टालिटी पनि त्यही ब्याचलर गर्दाखेरि मैले बिगारेको थिएँ कि होइन चिटबाट नै गर्ने भनेर, के छ सब त त्यही गरिरहेको छ।
गर्ने दुवै गर्नु परेन।
यस अभियसली। अनि मैले ब्याचलर पास गरेँ। ब्याचलर पास गर्न बित्तिकै म यहाँ आएँ काठमाडौँमा, इन्ट्रान्स दिएँ दुई तिनवटा कलेजमा। त्यो कलेज पोखरा युनिभर्सिटी रिलेटेड थियो, एपेक्स एस र युनिग्लोब कलेज। अनि त्यसपछि मेरो नाम निस्केको थियो, अनि निस्केको थियो त्यति बेला मैले नाम निकालेँ, त्यसपछि एडमिसन गरेँ। तर जब मैले फर्स्ट इक्जाम दिएँ नि, मेरो तपाईँको लिटरली पाँचवटा सब्जेक्टमा ब्याक लाग्यो। किन? किनकि मेरो एजुकेसन सिस्टम पुरा ध्वस्त थियो त्यहाँको बानी बिहेभले गर्दा। त्यसपछि सेकेन्ड दिएँ, सेकेन्डमा पनि मेरो चाहिँ चारवटामा लाग्यो। अब 9वटा विषयमा मेरो ब्याक लागेको छ। अनि त्यसपछि म अब घरमा के भन्ने त, मेरो गार्जियनले यति राम्रो मानिरहेछ, मलाई रेस्पेक्ट गरिरहेछ सबै कुरा। यहाँको एजुकेसन सिस्टम त ड्रास्टिकल चेन्ज छ त, यहाँ त डट पनि तल झर्दाखेरि त उठाएर दिनुहुन्छ। अनि त्यति बेला म डिप्रेस, मतलब एउटा डिप्रेस फेज नभन्नुहोस्, स्ट्रेस फेज, त्यो स्ट्रेसमा म गइसकेको थिएँ कि मेरो यो 9वटा जुन सब्जेक्ट छ म कसरी कटाउँछु, म छोडिदिइरहेको छु एमबिए, म गर्दिनँ एमबिए, म पढ्दिनँ भनेर। तर मैले त्यति बेला पनि होइन, सबै कुरा गर्न सकिन्छ मान्छे, यो म यो 9वटा सब्जेक्टसम्म किन गर्दिनँ। त्यसपछि दिनरात म एक गरिदिएँ। अनि त्यसपछि त्यो सब्जेक्ट चाहिँ थर्ड के भन्छ ट्राइमेस्टर हुन्छ हामीहरूको एमबिए पोखरा युनिभर्सिटीबाट। थर्ड ट्राइमेस्टरको इक्जाम दिन साथ मैले कन्टिन्यू चाहिँ त्यो सबै इक्जाम दिएँ र कन्टिन्यू मैले पास भएँ, एउटा पनि ब्याक नलगाएर। त्यति बेला मैले 3 महिना आफूलाई एउटा कोठामा होस्टलमा बन्द गरिसकेको थिएँ र त्यसपछि मैले खाना खाने, जस्ट हाई हेलो गर्ने, एकछिन कौसीमा गएर बस्ने, अनि त्यसपछि के भन्छ त्यो क्रममा मैले चाहिँ आफ्नो कटाएँ। अनि त्यसपछि मैले भने अब त मैले जङ जितिसकेँ, अब म जे पनि यहाँ पढ्न सक्छु, पास गर्न सक्छु भनेर। त्यो फेज मेरो एकदमै नराम्रो फेज थियो लाइफको।
जुन एउटा त्यो बिग्रेको प्याटर्न हुन्छ होइन, बिग्रिसकेको हुन्छ नि प्याटर्न, एउटा ह्याबिटै हुन्छ नि त नपढ्ने, त्यहाँबाट फेरि चाहिँ त्यो ब्याक ल्याएर त्यसलाई सुधार्नुलाई चाहिँ के के गर्नु पर्यो?
हजुर। त्यसलाई सुधार्नको लागि सबैभन्दा पहिला सेल्फ डिसिप्लिन हुनु पर्यो मान्छेलाई, त्यसपछि बजेटिङमा कन्ट्रोल हुनु पर्यो, किनकि तपाईँलाई बजेटिङमा कन्ट्रोल हुँदैन भने स्ट्रेस हुन्छ के, तपाईँ कसरी होस्टेल म्यानेज गर्नुहुन्छ। त्यही भएर बजेटिङमा बरु सिम्पल लुगा लगाउनुहोस् र बजेटिङ सेल्फ डिसिप्लिन गर्नुहोस्। सेल्फ डिसिप्लिनमा सबै कुरा आउँछ। सेल्फ डिसिप्लिन भएपछि तपाईँको हेल्थ राम्रो हुन्छ, तपाईँको मेन्टालिटी राम्रो हुन्छ, कन्सेप्ट राम्रो हुन्छ, तपाईँमा एउटा छुट्टै पोजिटिभनेस हुन्छ के। त्यो दुईवटा कुरा चाहिँ क्लियर हुनु पर्यो।
र अर्को कुरा चाहिँ यो हजुरले भन्नुभयो उता चाहिँ एक खालको वातावरणबाट आउनु भएको छ मधेसबाट होइन, अनि यहाँ आउँदाखेरि चाहिँ फरक खालको वातावरण हुन्छ, अनि त्यो बेलामा चाहिँ सेल्फ डाउटहरू आउन सक्छ, कन्फिडेन्ट कम हुनसक्छ विविध कारणले। त्यो सेल्फ डाउट र त्यो कन्फिडेन्टलाई चाहिँ बढाउनको लागि, डाउटलाई ह्यान्डल गर्नु र कन्फिडेन्ट बढाउन चाहिँ हजुरले के गर्नु?
मैले सुरुमा मेरो आउँदाखेरि म तपाईँलाई भन्छु कि म एकदम मधेसी महिला, सरी मधेसी समुदायको महिला होइन, अनि त्यहाँबाट आउँदाखेरि यो मान्छे यतातिर मान्छेहरू जिन्स प्यान्ट लगाउँछ नि त नानी महिलाहरू, अनि उतातिर त साडी लगाउनु प्रायः जसो लगाउनुहुन्छ। अनि मेरो ड्रास्टिकली म आउँदाखेरि मलाई पनि हल्का हल्का मतलब अक्वर्ड लाग्थ्यो। त्यसपछि अब even I have sufficient idea about how to talk in English language, but म अहिले बोली पनि रहेको छु नेपाली भने भइहालेछ, यस्तो टोन आइरहेछ नि त, यस अभियसली आइरहेछ। अनि त्यति बेला म बोल्थेँ भनेदेखि प्रायः जसो म नर्मली बोल्थेँ, अनि प्रायः जसो चाहिँ के भन्छ म डराएर बोल्थेँ के, प्रोनाउन्सिएसन मेरो बिग्रिन्थ्यो, डर लाग्थ्यो। अनि त्यसपछि बिस्तारै गएर म के भने कि होइन, म जब आफै रियल कुरा मतलब के भन्छ उहाँहरू पनि मान्छे नै हुनुहुन्छ, विभिन्न विभिन्न के भन्छ जात जाति भाषा, अब जस्तै कि 125वटा जात जाति छ, 128वटा भाषा हाम्रो बोल्ने गरिन्छ। सबै मान्छे 75 जिल्लाको मान्छेहरू छ भने किन डराउनु पर्यो, म पनि सिक्दै जान्छु। त्यसपछि मैले भाषा सिक्दै गएँ। त्यसपछि तपाईँको क्लोथिङ के भन्छ जुन एउटा सभ्य तरिकाको हुन्छ यहाँ लगाउने, त्यो पनि मैले गरेँ। बोल्ने तरिका कसरी डिसिप्लिन मेन्टेन गर्ने, कसरी कोसँग बोल्ने, त्यो हिसाबले अर्ली इन्भाइरोमेन्ट मैले सिकेँ। त्यसमा च्यालेन्जहरू आयो, डर लागिरहेको थियो, म गर्न सक्दिनँ भनेर त्यस्तो फिल भयो, तर मैले त्यो कुरालाई ह्यान्डल गरेँ बिस्तारै।
कुनै एउटा नयाँ ह्याबिटलाई लिएर आउन, त्यसो नयाँ प्याटर्न बनाउनलाई, नयाँ कुरा गर्नको लागि अथवा कन्टेन्ट बनाउँदाखेरि पनि एकचोटि बनाएर हुँदैन, त्यसलाई कन्सिस्टेन्ट रूपमा अगाडि लिएर जानु। पढ्दाखेरि पनि एक दिन पढेर त हुँदैन त, त्यो नसकुन्जेल पढाइ पढाइ गर्नु पऱ्यो।
हुँदैन।
त्यो कन्सिस्टेन्सी चाहिँ कसरी बिल्ड गर्नुभयो हजुरले?
हजुर। अब सुरुमा त कुनै पनि बिहेभमा ल्याउनु पर्ने कामलाई भन्छ नि त युनिभर्समा कि 21 दिन जति कुनै पनि काम गर्दाखेरि बिहेभमा आउँछ। तर सुरुमा कुनै पनि काम गर्दाखेरि गाह्रो त हुन्छ, तर आफूलाई मोटिभेट गर्ने के कुनै पनि काम गर्दाखेरि यसले मलाई बेनिफिसियल दिन्छ, यसले मलाई यो कुरामा कन्ट्रिब्युट गर्छ, हेल्प गर्छ, त्यो हिसाबले आफूले फर्स्ट अफ अल सोच्दै जाने के। पछि गएर त त्यसले हेल्प देखाएपछि त के भन्छ त्यो कामलाई एउटा के भन्छ इन्टरटेनमेन्टको रूपमा लिँदै जाँदाखेरि सजिलो हुन्छ।
जब ह्याबिचुअल हुन्छ त्यसपछि त इन्टरटेनिङ पनि होला होइन? त्यो नहुन्जेल त सुरुमा त अलिक पीडादायक गाह्रो हुन्छ नि, दिक्क लाग्छ, अल्छी लाग्छ होइन?
सुरुमा गाह्रो हुन्छ। हजुर हजुर।
हो, त्यसलाई मेन्टेन गर्न त्यो अल्छी लागेन कहिले?
लागिरहेको थियो कि मेन्टेन गर्न। जस्तै कि अब मर्निङमा म अहिले प्रायः जसो के भन्छ 5 बजे नै मर्निङमा उठ्छु। एउटा मन्दिर छ गणेश मन्दिर, त्यो मन्दिर बहार्ने काम गर्छु, त्यहाँ चाहिँ पानी पटाउने काम गर्छु, डेलीको मेरो त्यही छ। अनि त्यसपछि त्यहाँबाट म एकदम कुदेर अनि कलेज जान्छु ब्रिज वाटर। अनि त्यसपछि आज पनि मैले त्यहाँ बहारेर पूजासुजा गरेर गणेश मन्दिरमा आएँ जहिलेको डेली। अनि 1-2 दिन त अल्छी लाग्छ नि, ए सुतेर बस्छु भनेर। तर म जब जान थालेँ त्यसपछि मेरो स्किनमा मेरो चेन्जनेस आयो। म चाहिँ अनुलोम विलोम गर्थेँ त्यहाँ बसेर। मेरो अब महिला छु म, कुनै कुनै स्ट्रेस लेभल मेन्टेन नगरेपछि पिरियडमा पनि प्रब्लम आउँछ, त्यो मेरो रेगुलर हुन थाल्यो। त्यसपछि मेरोमा एउटा पिसनेस पोजिटिभ, अब सबजना त्यहाँ वाच गर्न थाल्यो, सबजना बुढापाका मान्छेहरूले एउटा आशीर्वाद पोजिटिभ तरिकाको दृष्टिकोण हेर्दै गयो। त्यो समाजमा त्यो सोसाइटीमा मेरो नाम पनि राम्रै हुँदै गयो। अनि त्यो कामले गर्दा पछि बेनिफिट आउँछ।
त्यहाँ गएर सरसफाइ चाहिँ हजुरले आफैले चाहिँ गर्नुपर्छ भनेर गर्नु।
म सधैँ म बाल्टिन लिएर एक म के भन्छ प्लान्टहरूको एकदमै लभर के, त्यो फुलहरू फुल्ने त्योसँग फेमिलियर हुने। अनि गएँ नि एक दिन, अनि धेरै फोहोर थियो के, अनि पछि म झाडु किनेर बाहर दिन्थेँ कहिले कहिले गएर। अनि मैले सोचेँ कि म मर्निङमा गएर त्यहाँ मैले आफै गरिरहेको छु, त्यहाँ गणेश भगवान्को मन्दिर छ, म आफै गरिरहेको छु, कसैले मलाई भनेको छैन त्यो कुरा गर्न।
त्यो कसैले भनेको थिएन, त्यो आफै गर्नु मन लाग्यो।
इभन त्यति बेला गर्दाखेरि कोही 5 रुपियाँ 10 रुपियाँ मलाई हेल्प गरेर दिइरहेको हुन्छ, म त्यसलाई दियो बालिदिन्छु, तर म एक्सप्लेन गर्दिनँ। म एउटा अन्टरप्रिन्योर पनि छु, म लेक्चरर पनि छु, जे भए म हाइड गर्छु आफ्नो पर्सनालिटी। तपाईँ मलाई कसरी हेर्नुहुन्छ, तपाईँहरूको लागि त्यही हाँस्छु बोल्छु, त्यति मात्रै हो।
एकदम। यो अर्को चाहिँ अब नेपालमा फाइनेन्सियल अवेरनेस अथवा वित्तीय सचेतना भनौँ होइन, यो यसको स्तर हजुरले कस्तो देख्नु भएको छ?
हेर्नु अहिले त पोलिटिकल लगभग स्टेबल अवस्थामा छ कि, पहिला त थिएन भनेदेखि त्यति बेला चाहिँ सबै सिस्टमहरूमा भित्र चाहिँ एउटा लुप होल थियो, त्यहाँबाट चाहिँ कतै न कतै चाहिँ हाम्रो जेनरल पिपुलहरूलाई सबै कुरा गर्न, एरेन्ज गर्न, म्यानेज गर्न गाह्रो भइरहेको थियो। तर अहिले पोलिटिकल स्टेबल छ भनेदेखि मान्छे हरेक इन्डिभिजुअलले हल्का थिङ्किङ गर्यो भनेदेखि बजेटिङमा, त्यसपछि सेभिङमा, त्यसपछि इन्भेस्टमेन्ट कहाँ गर्ने, इन्भेस्टमेन्ट गर्ने पनि छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड छ, त्यहाँ गर्दाखेरि सबैजना मलाई लाग्छ कि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन पुग्छ।
होइन, इन्डिपेन्डेन्ट त अलिकति पर कुरा होला, पहिला त अवेर हुनु पऱ्यो, सचेत हुनु पऱ्यो होइन।
सचेत अब उनीहरूलाई चाहिँ
सचेतनाको स्तर चाहिँ हजुरलाई कतिको छ जस्तो लाग्छ नेपालमा चाहिँ?
छैन, बढी छैन। तपाईँलाई नेपाल अब हेर्नु न, तपाईँलाई म भन्छु, तपाईँको चाहिँ हाम्रो मधेसतिरको मान्छेहरू, म प्रायः जसो उता के भन्छ आफ्नो टाइम बिताएको छु भनेदेखि यहाँ त अहिले लर्निङ फेज छ मेरो। त्यहाँको मान्छेहरूको तपाईँको भन्दाखेरि 75% मान्छेहरूमा यो अवेरनेस छैन कि कति पैसा घाँस बाँस कपासमा कति पर्सेन्टेज लगाउने, कति पैसा उसको चाहिँ इमर्जेन्सी फन्डमा लगाउने, कति पैसा चाहिँ सेभिङमा खर्च गर्ने, कति पैसा अब सेभिङ मैले गरेँ त्यो सेभिङलाई चाहिँ कुन इन्भेस्टमेन्ट कुन फिल्डतिर दिने। अब धेरै फिल्ड छ नि त सेभिङ इन्भेस्टमेन्ट गर्न। मान्नु कि अब कसैले रिस्क कुन तरिकाको ह्यान्डल गर्न सकिरहेछ, कसैले हाई रिस्क लिन्छ, कसैले लो रिस्क लिन्छ। लो रिस्क लिनेको पनि धेरै किसिमका सेक्टरहरू छ, त्यहाँ उनीहरू इन्भेस्टमेन्ट गर्न सकिन्छ। हाई रिस्क लिने पनि धेरै सेक्टरहरू छ, त्यहाँ इन्भेस्टमेन्ट गर्न सकिन्छ भनेर। तर अवेरनेस नै छैन कि अब आज पैसा आयो विदेशबाट, मान्नु कि प्रायः जसो साउदी, कतार, मलेसिया, दुबई यतातिर के भन्छ तपाईँको चाहिँ यो गल्फ कन्ट्रीतिर चाहिँ प्रायः जसो इम्प्लोइमेन्ट गरिरहेछ। अब उहाँको बुढीहरूको हातमा पैसा आउन बित्तिकै उनीहरूले के गर्छ भनेदेखि बालबच्चामा त दिन्छ पैसा, तर प्रायः जसो मनी म्यानेजमेन्ट गर्न चाहिँ गर्छ, तर त्यति अवेरनेस छैन कि त्यो पर्सेन्टेज वाइज जब अवेरनेस सबैमा हुन्छ नि इन्डिभिजुअल, अनि उनीहरूसँग पनि सेभिङ हुन्छ कि उनीहरूसँग पनि अब सेभिङ भएपछि उनीहरू पनि एउटा सानोतिनो पनि भिडियो हेर्दाखेरि फिक्स डिपोजिट, अब फिक्स डिपोजिट पनि गर्दाखेरि महिलाहरू घरमा पैसा राख्नुभन्दा राम्रो फिक्स डिपोजिट गर्दाखेरि राम्रो हुन्छ। भोलिको दिनमा त्यही फिक्स डिपोजिटबाट रिसिप्ट निकालेर कसैलाई असन्चो हुँदाखेरि त्यहीबाट पनि त लोन प्रोभाइड गरिरहेछ कमर्सियल ब्याङ्कले, त्यहाँबाट पनि त गर्न सकिन्छ।
गरिरहेको
तर त्यो अवेरनेस छैन, 75% भन्दा माथि पनि त्यो छैन।
जस्तो उनीहरूसँग एउटा जेनेरेट गर्ने स्रोतहरू चाहिँ छन्, त्यसलाई राम्रो तरिकाले व्यवस्थापन भइरहेको छैन, त्यही देखिरहनु भएको छ हजुरले?
हजुर हजुर, त्यो पनि एउटा के भन्छ फिल्ड छ, तर मेन चाहिँ उहाँहरूलाई त्यही पर्सेन्टेज हिसाबले जब क्लियर कन्सेप्ट छैन भनेदेखि तब एक दिन आज मार्केट गयो, आजै उनीहरूले चाहिँ 2000 खर्च गर्ने साटोमा 5000 खर्च गर्दाखेरि उहाँहरूको फेरि 3000 रुपियाँ अनब्यालेन्स भयो नि त।
कन्सेप्टै छैन।
3000ले नै अनब्यालेन्स हुँदाखेरि तपाईँको हप्तामा 4 दिन जान्छ मार्केट, त 3 चौका 12, 12,000 रुपियाँ अनब्यालेन्स भयो। त्यो 12,000 बरु सेभिङ गरेर त्यसलाई इन्भेस्टमेन्ट गर्दाखेरि मन्थलीको 12,000 एक दिन त उसको बालबच्चा जब त्यो एजुकेसन लिने फिल्ड जुन हुन्छ नि, के भन्छ, जस्तै एसएलसी पछि +2 पछि, अनि त्यति बेला त त्यो पैसा एउटा काम लाग्छ, त्यो हिसाबको छैन के कन्सेप्ट।
काम लाग्छ। अब के चाहिँ गर्नु पर्ला जस्तो हाम्रो चाहिँ सोसाइटीलाई वित्तीय रूपमा अलिक सचेत गराउन, अवेर गराउन?
अब एकर्डिङ टु my perception कि उनीहरूलाई सबैभन्दा पहिला बजेटिङमा ध्यान दिनुपर्छ, हरेक वुमेनलाई, हरेक म्यानलाई। जस्तै कि अब के भन्छ तपाईँको एउटा किचनमा हाउसवाइफ पनि गर्ने वुमेन एकदमै महान हुन्छ, म उहाँलाई सुलुट गर्छु। किन सुलुट गर्छु भनेदेखि उहाँले सबै मेम्बरहरूलाई चाहिँ एउटा के भन्छ पोषण तत्त्व खाना प्रोभाइड गरिरहेको हुन्छ, एउटा सफा सुग्घर, एउटा हाइजेनिक मेन्टेन गरिरहेको हुन्छ। जब यो सबै कुरा हुन्छ तब मात्रै अरू फिल्डमा मान्छे काम गरिरहेको हुन्छ भने। सो फर्स्ट म भनिरहेको छु रिस्पेक्ट त्यो हाउस वुमेनलाई दिनको लागि, र त्यसले पनि यदि बजेटमा टाइट गरियो भनेदेखि सेभिङ पक्कै हुन्छ। अब बजेटमा कसरी टाइट गर्ने, फर इक्जाम्पल जस्तै कि मानौँ कि किचन छ एउटा होइन, अब हाउस वुमेनले के गरिरहेको हुन्छ, किचनमा प्रायः जसो काम गरिरहेको हुन्छ।
पक्कै हुन्छ।
अब दुईवटा, एउटा ए नामको हाउस वुमेन छ, एउटा बी नामको हाउस वुमेन छ। ए नामको हाउस वुमेनले के गर्छ भनेदेखि उसले आफ्नो तरकारी पकाउने इन्ग्रेडियन्ट्सहरू हुन्छ नि त्यो मिलाएर दिन्छ कि तरकारीमा, तर बी नामको के गर्छ कि उस केयरलेस गरिरहेको हुन्छ कि। अब हेर्नु, इन्ग्रेडियन्ट पनि हाम्रो मार्केटमा महँगो छ, यदि हामी मिलाएर पकाएपछि हाम्रो बजेटिङ त्यहाँ बच्छ, यहाँ हाम्रो के हुन्छ, बजेटिङ लुज हुन्छ, यहाँ टाइट हुन्छ, यहाँ लुज हुन्छ, यहाँ के भन्छ लुज भएपछि सेभिङबाट खर्च हुन्छ, यहाँ टाइट हुँदाखेरि सेभिङ हुन्छ, अभियसली त्यो कुरा छ।
बच्चा हुन्छ।
सो एउटा हाउसवाइफले एउटा किचनमा पनि म्यानेज गर्नुपर्छ, त्यतिकै एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा छ त्यसरी। अनि अरूतिर त एजुकेटेड वुमेनहरूलाई त they have sufficient idea about how to manage money भनेर, तर उनीहरूलाई पनि कुनै कुनैलाई त्यसरी पनि गर्नु पर्यो।
हो, यो म यहीँ आउँदा थिएँ, एजुकेटेड मान्छेहरूले पनि फाइनेन्सियल मिस्टेकहरू गरि नै रहेको हुन्छ क्या।
हजुर,
त्यो किन गर्छन्, कसरी चाहिँ के के चिजले चाहिँ मान्छेहरूलाई उसलाई थाहा हुन्छ, इन्फर्मेसन अथवा नलेजको कमी त हुँदैन एजुकेटेड मान्छेहरूलाई, त्यही पनि फाइनेन्सियल मिस्टेक चाहिँ भइरहेको हुन्छ, किन हुन्छ?
अब कतिपय अब उहाँसँग सफिसियन्ट आइडिया हुन्छ होइन, तर सोसाइटी भनेको मेन इस्यु छ के सर, किनकि त्यहाँ के हुन्छ, अब म जुन आइफोन बोकिरहेको छु नि त, अब उनीहरूलाई सो अफ पनि गर्नु पर्यो, दसैँ तिहारमा 10 जनालाई मान्छेलाई बोलाएर खुवाउनु पनि पर्यो, त्यसपछि पार्टी फङ्सन राख्दाखेरि के भन्छ त्यहाँ पनि एकदम ह्युज अमाउन्ट खर्च गर्ने, उसको बजेटमा नआउने, एउटा देखावटी रूपको समाज छ क्या हाम्रो नेपाली सोसाइटी प्रायः जसो। अनि त्यो कारणले गर्दाखेरि देखावटी जुन हुन्छ नि, सो अफ गर्ने जुन सोसाइटी छ हाम्रो, अनि सो अफ त यतिकै त हुँदैन। मानौँ कि मैले यो कोट लगाएको छु, यो कोटको लागि मलाई पैसा लागेको छ कि छैन, अब यही कोट मैले आज कति सालदेखि 6-7 सालदेखि लगाइरहेको छु होइन, अब म सोचेँ हल्का टाइट भइरहेछ होइन, म चाहिँ यो गरिहाल्छु भनेर होइन, अब कम्फर्टेबल तरिकाले यसलाई नि मैले मल्टिपल तरिकाले युज गरेँ भनेदेखि मेरो मनी सेभ भयो, तर म देखाउने किन? अब त्यति के भन्छ देखावट गरेपछि मेरो फाइनेन्सियली लस भइरहेछ म। अनि त्यति बेला चाहिँ धनी मान्छे, एजुकेटेड सरी धनी होइन, एजुकेटेड मान्छेहरूलाई पनि मनीमा प्रब्लम हुनुको भनेको मेन रिजन त्यही हुन्छ के, उहाँहरू एप्रिसिएसन आइटममा खर्च गर्दैन, डिप्रिसिएसन हुने जुन आइटमहरू हुन्छ नि त्यसमा खर्च गरिरहेको हुन्छ। जस्तै कि एप्रिसिएसन आइटम तपाईँको ल्यान्ड, के भन्छ तपाईँको ल्यान्डहरू भयो, त्यसपछि गोल्डहरू हुन्छ, सिल्भरहरू हुन्छ। तर डिप्रिसिएसन आइटम के हुन्छ, तपाईँ 70 प्रो म्याक्स आज किन्नुहुन्छ, 5 दिनपछि बेच्न जानुहुन्छ भने तपाईँको त्यो त्यति नै रेट हुन्छ?
हुँदैन।
हुँदैन, अभियसली हुँदैन। हो, अनि कारहरू भयो, यस्तो मेसिनरी कुराहरू के पर्चेस गर्ने जथाभावी, अनि त्यो कुराहरू हुन्छ।
त्यसैले चाहिँ मान्छेलाई त्यो उनीहरूले धेरै फाइनेन्सियल भन्दा पनि इमोसनल डिसिजनहरू लिन्छ त्यस्तो हो।
अब कसैले एग्रेसिभ डिसिजन लिएर पनि के भन्छ यहाँ त्यो भइरहेको हुन्छ, लस भइरहेको हुन्छ, इमोसनली डिसिजन मेकिङ गरेर पनि लस भइरहेको हुन्छ। र प्रायः जसो यो देखासिखीको जुन छ नि त्यो कारणले पनि त्यसमा इमोसनली र एग्रेसिभ पनि जोड्न सक्नुहुन्छ तपाईँ।
हजुरले चाहिँ यो इकोनोमिक थिङ्किङ चाहिँ युवाहरूलाई, महिलाहरूलाई चाहिँ प्रोभाइड गर्ने भनेर चाहिँ एउटा मिसन राख्नु भएको छ होइन? अब यो हजुरले कसरी बुझाउनुहुन्छ इकोनोमिक थिङ्किङ भनेर चाहिँ के हो यो?
हजुर, अब अब म के भन्न खोजिरहेको छु, इकोनोमिक्स थिङ्किङ यसरी तपाईँलाई म भन्छु, what is economics अनि any two objectives that really impact our life होइन, डिसिजन मेकिङ। त्यसरी म भन्छु हाम्रो मधेसी महिलाहरूलाई अथवा कुनै पनि महिलालाई त्यसरी लेक्चरल दिएर सम्झाउँछु भनेदेखि उनीहरू बुझ्दैन के।
बुझ्दैन।
उहाँहरूलाई मैले एउटा रियल इक्जाम्पल जुन करेन्ट सिचुएसनको करेन्ट रिलेटेड एउटा रियल इक्जाम्पल रिलेटेड म अवेरनेस कन्टेन्टहरू बनाउँछु, त्यो कन्टेन्ट थ्रु उहाँहरूलाई म चाहिँ बुझाउन खोजिरहेको छु अहिले पनि। यो मेरो डेभलपिङ फेज छ। र प्लसमा मैले चाहिँ के भन्छ तपाईँको लोकसेवाको पनि प्रिपरेसन गराइरहेको छु क्या। अनि उहाँहरूलाई के भन्छु कि तपाईँहरूलाई जे प्रब्लम छ मनी रिलेटेड, त्यो म 1 घन्टा चाहिँ क्लास दिन्छु, तपाईँहरू जोइन हुनु फ्रीको लागि। अब कति मान्छेहरू अहिले नै मैले मेरो त्यो IT company छ त्यसमा चाहिँ फर्म निस्केको थियो एसएलसी पासलाई चाहिँ तपाईँको भर्नको लागि कुन पोस्ट थियो त्यो खरिदार, यस एक्ज्याक्ट खरिदार पोस्टको लागि। अनि त्यसमा मान्छेहरू यति रबिस रबिस क्वेसनहरू आइरहेको थियो भर्नको लागि, त्यसलाई म्यानेजमेन्ट रिलेटेड थाहा छैन। त्यसपछि यो भर्दाखेरि के हुन्छ, कसरी हुन्छ, अनि त्यो हिसाबले मैले सानो सानो कन्टेन्ट पनि प्रोभाइड गरिरहेको हुन्छु ताकि त्यो हिसाबले बुझोस्, अवेरनेस होस्, उनीहरू पनि एजुकेटेड फिल्डमा जाओस्। र इकोनोमिक्सको बारेमा डाइरेक्ट म यसरी भन्छु भने बुझ्दैन सर, उहाँहरूलाई एउटा सानो सानो ट्रिक जस्तै कि अब सेभिङ गर्दाखेरि हामीलाई फ्युचर सेक्योर हुन्छ, हामीलाई डिसिजन मेकिङ गर्न राम्रो हुन्छ, हाम्रो फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ हुन्छ, हाम्रो हेल्थ राम्रो हुन्छ। त्यसरी के उनीहरूलाई एउटा सानो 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 डिभाइड गरेर उनीहरूलाई कन्टेन्ट बनाएर प्रोभाइड गर्ने त्यो म सोचिरहेको छु।
हो। यदि कसैले अब फिल गर्यो म फाइनेन्सियल डिसिप्लिन छैन, जसको कारणले मैले धेरै दुःख पाइरहेको छु भन्ने फिल गर्यो र उसले अब चाहिँ म आजको दिनबाट फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्छु भन्यो भने उसको फर्स्ट स्टेप चाहिँ के हुनुपर्छ?
फर्स्ट स्टेप भनेको डायरी मेन्टेन गर्नु पर्यो।
डायरी मेन्टेन गर्नु पर्यो।
यस, अब डायरीमा चाहिँ फर्स्ट अफ अल आज मैले कति खर्च गरेँ होइन, खर्च सबै डेट वाइज लेख्नुपर्ने हुन्छ, प्रत्येक खर्च डेट वाइज लेख्नुपर्ने हुन्छ।
के के गर्नुपर्छ डायरीमा?
त्यसपछि अब फर्स्टै दिन त सबै 100% कन्ट्रोल त आउँदैन, तर 0.5% त कन्ट्रोल आउँछ नि कुनै पनि एउटा कुरामा। जस्तै कि अब हामीले घाँस बाँस कपास मध्ये सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ? हाम्रो खानाकुरा इम्पोर्टेन्ट छ। बरु हामी कपडा एउटा लगाउँदिनँ, खर्च गर्दिनँ भनेदेखि पुग्छ, कपडाबाट नै स्टार्ट गर्नुहोस्। अथवा कसैले लतहरू हुन्छ नि त, 7वटा 10वटा चेन स्मोकरहरू हुन्छ, 6वटा चुरोट मात्रै आज खानु न, कन्ट्रोल गर्नुहोस्। बरु त्यसको सट्टामा मुभी हेर्न जानुहोस्, गर्लफ्रेन्डसँग डेटिङ गर्नुहोस्, म्युजिक सुन्नुहोस्, डान्स गरिहाल्नुहोस्, अथवा योगा गरिहाल्नुहोस्, अथवा सिनियरसँग बसेर केही कुरा सिक्नुहोस्। 20 रुपियाँ बच्यो आजको पनि तपाईँको चुरोटको एउटा चुरोटको भने महिनामा कति बच्न सकिन्छ र तपाईँको इन्कम कति आइरहेछ, तपाईँ कति इन्कमको आफ्नो कति पर्सेन्ट चाहिँ यति खर्चमा, के तपाईँको सबै इन्कमले तपाईँको खर्च भ्याउँछ? के तपाईँले आफ्नो आफू जन्मु आज मात्रै तपाईँले स्ट्यान्ड हुनुभएको छ यो दुनियाँमा, त तपाईँको प्रति कसैको एम छैन? के उसलाई के भन्छन्, तपाईँमाथि रेस्पोन्सिबिलिटी छैन? तपाईँको आमा बुवा माथि पनि रेस्पोन्सिबिलिटी हेर्दै गर्नुहोस् बिस्तारै। त्यो कुराहरू म भन्छु सर।
फर्स्ट स्टेप त्यस्तो हुन्छ उसको, होइन?
डायरी मेन्टेन गर्नुपर्छ कि मेन त्यो कुरा छ।
नर्मली सेभिङ गर्नुपर्छ भने नि इन्कम पैसा हुनु पऱ्यो नि सेभिङ गर्नु भन्ने कुरा आउँछ क्या धेरै चाहिँ, होइन?
हजुर।
अनि त्यसलाई चाहिँ हजुरले कसरी चाहिँ सम्झाउनुहुन्छ?
अब यस्तो छ कि प्रायः जसो मान्छे एक्सक्युज गर्छ कि, जस्तै कि अब तपाईँ एउटा योगा क्लास गर्नुहुन्छ, एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ होइन, तपाईँलाई पनि थाहा छ अब योगा गर्ने मान्छेहरू 5 दिन 7 दिन आउँछ योगा गर्न, त्यसपछि के गर्छ, छोडिदिन्छ होइन। त ऊ एक्सक्युज बनाइरहेको हुन्छ कि आफ्नो माइन्डमा, बुझ्नुभयो नि। त्यस्तै मनी सेभिङमा पनि एक्सक्युज बनाउँछ कि मान्छे, नत्र यो दुनियाँमा यो नेपालमा यो कोट पाइन्छ 5000को, यही कोट 3000को पनि पाइन्छ, यस्तै यस्तै हेर्नेवाला के, त्यहाँबाट 2000 बच्छ कि बच्दैन? हो, बचाउने आफूमा एउटा इन्धन हुनुपर्छ कि मान्छेलाई, एउटा कन्सेप्ट हुनुपर्छ, एउटा जुनुन हुनुपर्छ, अनि त्यसपछि अभियसली बच्छ पैसा। त्यो कुरा छैन बच्ने होइन, त्यो कुरा छैन, बच्छ पैसा। तर
पैसा भएरै बचत गर्ने हो कि कसरी बचत?
अब पैसा नभएपछि त बचत गर्ने यहाँ कुरै आएन होइन, त्यो कुरा छ।
बचत कुरै आएन हो।
अब त्यस्तो मान्छे
पैसा हुँदैन भने भन्ने त मान्छे हुँदैन होला, किनकि खर्च गरिरहेको हुन्छ।
अब एक्सेप्सनल केसमा चाहिँ अब त छोडिदिनु त्यो कुरा होइन। तर मलाई लाग्छ कि अहिलेको डाटा हिसाबले हरेक नागरिक, जति पनि नागरिकहरू छ उनीहरूसँग प्रायः जसो कुनै न कुनै माध्यमले पैसा आइ नै रहेको हुन्छ,
ओके, जसको लो इन्कम छ, लो इन्कम भएकोले नि बचत गर्न सक्छ?
सकिन्छ सर।
लो इन्कम जसको जेनेरेट भइरहेछ उनीहरू पनि सकिन्छ, उनीहरूको पनि कन्सेप्ट क्लियर हुनु पर्यो। त्यसपछि एउटा के भन्छ आफूभित्र कि मलाई गर्नै पर्छ, 2 रुपियाँ पनि गर्नुपर्छ, 5 रुपियाँ पनि गर्नुपर्छ भनेर 10 रुपियाँ पनि गर्नुपर्छ प्रत्येक महिना, त्यस्तो कन्सेप्ट हुनुपर्छ क्या। अनि बचाउन सकिन्छ। एक ठाउँमा तपाईँ 1 केजी चामल किन्न जानु, अलि पर जहाँ होलसेल छ त्यहाँ किन्न जानुहोस्, त्यो मान्छेले त्यहाँ 5 रुपियाँ सस्तो छ भनेदेखि उसलाई थाहा भएपछि मलाई पैसा बचाउनु छ भने त्यो चाँडै उठेर त्यहाँ होलसेलमा गएर चामल लिएर आउँछ नि, त्यो पैसा 10 रुपियाँ बचाउँछ क्या। त्यो त्यस्तो कन्सेप्ट भयो हुँदाखेरि लो इन्कम भएको मान्छेले पनि बचाउन सकिन्छ, उसको कन्सेप्टमा भयो भनेदेखि मात्रै।
बचाउन सक्छ। मान्छेले एउटा वेल्थ बनाउनलाई चाहिँ पैसा उसले धेरै कमाउनु पर्छ कि पैसा बचाउनु चाहिँ पर्छ?
उसलाई पैसाको म्यानेज गर्न सक्ने क्यापेसिटी हुनुपर्छ। पैसा धेरै कमाएर मात्रै हुँदैन के सर, त्यो पैसालाई चाहिँ तपाईँको मल्टिपल तरिकाले कसरी चलाउने र कसरी मल्टिपल के भन्छ फिल्डमा इन्भेस्टमेन्ट गर्ने र त्यहाँबाट कसरी चाहिँ जेनेरेट हुँदै गर्छ मनी। त्यो पैसा कमाउनु भनेको ठुलो कुरा छैन, पैसा बचाउनु र पैसालाई कसरी हरेक फिल्डमा इन्भेस्टमेन्ट गर्नु भनेको त्यो ठुलो कुरा छ कि।
त्यो ठुलो कुरा हो।
हजुर,
हजुरको त्यही यही फाइनेन्ससँग रिलेटेड विषयमा चाहिँ अलिकति त्यसमा इच्छा छ, रिसर्च गर्नुभएको छ त्यो विषयमा, पढ्नु पनि भयो एमबिए फाइनेन्स होइन, अनि एउटा बुक पनि लेख्नु भएको छ। के बुकको नाम थियो अघि मैले भनिसकेको थिएँ, भन्नु चाहिँ हजुरकै नामबाट सुनौँ,
how to save money,
sorry हजुरको मुखबाट सुनौँ भन्नु खोजेँ, how to
save money.
त्यो हजुरले मनी रिलेटेड बुक चाहिँ लेख्ने त्यो इन्सपिरेसन चाहिँ कहाँबाट आयो?
म यहाँ के भन्छ युनिक लभ कलेजमा पढिरहेको थिएँ, अनि त्यसपछि त्यहाँ मेरो राधे श्याम प्रधान सर हुनुहुन्थ्यो, अनि उहाँ फाइनेन्स पढाउँदै हुनुहुन्थ्यो कि। अनि उहाँ चाहिँ बडा रमाइलो मान्छे के, उहाँले भन्नुहुन्थ्यो तपाईँहरू बुक पढ्नुहोस् नपढ्नुहोस् है, तर तपाईँहरूको कन्सेप्ट क्लियर हुनु पर्यो, जो कि तपाईँहरू आफ्नो मनीलाई कसरी म्यानेज गर्ने भनेर त्यो बारम्बार भन्नुहुन्थ्यो कि। अनि जब मैले पढ्दै गएँ पढ्दै गएँ, मैले के सोचेँ कि हाम्रो तराईतिर त धेरै अवेरनेस के भन्छ कमी छैन, किन होइन कि यो रिलेटेड बुकहरू लेखौँ भनेर। अब यो बुकहरू मानौँ कि मैले गभर्मेन्ट स्कुलतिर यतिकै फ्रीमा पनि म प्रोभाइड गर्न सोचिरहेको छु। त्यसपछि म आफ्नो कलेजमा जुन पढाइरहेको थिएँ त्यहाँ पनि अब त्यो बुकमा मैले सबै कुरा राखेको छु कि।
ए कन्टेन्ट के के छ त्यो बुकमा?
त्यो कन्टेन्ट मतलब मोस्टली कन्टेन्ट भनेको सेभिङ, इन्भेस्टमेन्ट, बजेटिङ, त्यसपछि वुमेन इम्पावरमेन्टको लागि कतिवटा फिल्डहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो हुन्छ, महिलाहरूलाई सानै के भन्छ सानो बिजनेसमा कसरी आउनुपर्ने, कसरी उसको मेन्टालिटी स्ट्रङ बनाउनु पर्ने, त्यो रिलेटेड बुक छ। र मैले जुन बुकहरू आफ्नो एमबिए गर्दाखेरि 20-25वटा बुकहरू पढेको थिएँ नि, त्यहाँबाट मैले मेन इन्सपायर भएको कुरा भनेको त्यहाँबाट थियो कि यो यही कुरा जुन मैले एमबिए इन फाइनेन्समा गरेको छु, एमए इन इकोनोमिक्समा, यही कुरा यही बुकहरूबाट 5% मात्रै नलेज मैले एज अ इक्जाम्पलमा लिएर उतार्न सकेँ आफ्नो सोसाइटीको लागि भनेदेखि उनीहरू पनि केही कुरा सिक्न सकिन्छ के, त्यो सोचेर मैले त्यो बुक लेखेको।
बुक लेख्ने चाहिँ अब लेख्ने भन्ने कन्सेप्ट आउँछ होइन, त्यो लेख्नुलाई पनि त्यही डिसिप्लिन चाहिन्छ, कन्सिस्टेन्ट रूपमा लेखिरहनु पऱ्यो होइन।
हजुर,
अनि कतिपय चाहिँ आफूले लेखेको कुरा चित्त पनि बुझ्दैन, अनि कतिको च्यालेन्जिङ बुक लेख्नु चाहिँ?
एकदमै च्यालेन्जिङ हुन्छ, किनकि तपाईँको पहिला अब यस्तो हुन्छ कि तपाईँलाई के आउँछ माइन्डमा कि म बुक लेखिरहेको छु भने मेरो बुक कुन लेभलको मान्छेलाई म के भन्छ कुन लेभलको लागि म लेखिरहेको छु, म आफ्नो लेभलको लागि लेखिरहेको छु कि मभन्दा सिनियर लेभलको लागि लेखिरहेको छु कि म आफ्नो जुनियरको लागि लेखिरहेको छु। यो बुकले म्यासेज के दिन्छ, कसैले मानौँ कि पुरा होल बुक पढेपछि उसको माइन्डमा के के कुराहरू एउटा ऊ मोटिभेट हुन्छ के के पोइन्टले होइन, त्यस्ता पोइन्टहरू पनि मैले जोइन्ट गरेको छु। अनि त्यसपछि त्यसले त्यो भित्र एउटा के भन्छ पोजिटिभनेस कसरी भाइब आउँछ, ठिक छ म लेख्छु त। त्यसपछि मैले स्टार्ट गरेँ, तर त्यहाँ पनि फेरि अब्सट्राकल के आयो कि म कुन च्याप्टर हालौँ के, पहिला बजेटिङ हालौँ कि सेभिङ हालौँ कि के भन्छ मतलब वुमेन इम्पावरमेन्ट रिलेटेड कुनै टपिकहरू जुन छ सब टपिक त्यो हालौँ पहिला, त्यो त्यस्ता त्यस्ता च्यालेन्जिङहरू म देखिरहेको थिएँ। त्यसपछि अब मैले लेख्न त स्टार्ट गरेँ होइन, त्यसपछि अब इक्जाम्पलहरू कस्तो हालौँ कि डर पनि लागिरहेको थियो, केही मिस्टेक इक्जाम्पल हाल्छु भनेदेखि फेरि बुकहरू फ्लप होला कि, सबैलाई फेमिलियर गरी सबैको जुन अहिलेको वातावरणमा जुन घटनाहरू डेलीको भइरहेछ त्यो हिसाबले मैले तब रिसर्च गरेँ अनि त्यो हिसाबले मैले लेखेँ। अनि त्यस लेखिसकेपछि पनि मैले 2 चोटि 4 चोटि 5 चोटि पढ्थेँ कि, अब सिनियरहरूलाई पढ्न लगाउँथेँ कि तपाईँ पढ्नुहोस् त, यो बुकबाट तपाईँ के बुझ्दै हुनुहुन्छ, के कुरा मैले म्यासेज दिइरहेको छु तपाईँलाई यो एक पेजबाट। अनि त्यसपछि अर्को कुरा मैले हुक लाइन, जस्तै कि अब कसैले त्यो एउटा फर्स्ट पेज पढिसकेपछि नि उसकोमा एउटा एन्थुजियास्टिक होस् कि सेकेन्ड पेजमा जाऊ पढ्नको लागि, त्यस्तो तरिकाको बनाएँ के बुकलाई। त्यसपछि सेकेन्ड पेज पढ्यो, त्यसपछि त्यो पुरा च्याप्टर पढेर 5वटा कुरा सिक्न उसले सिकोस् के, 5वटा मेन कुरा, जो कुरा उसले सिकेर मात्रै होइन इम्प्लिमेन्ट पनि गरोस् भनेर। त्यो बुकमा मैले पेपरहरू पनि जस्तै अब यस्तो ब्ल्याङ्क पेपरहरू पनि छुट्याएको छु कि तपाईँले आजैबाट लेख्न स्टार्ट गर्नुहोस् न, यो एक च्याप्टर पढ्नुभयो।
त्यसमा एक्सन प्लानहरू लेख्ने ठाउँ पनि, एक्सर्साइज अथवा एक्सन प्लान
हजुर, एक्सन प्लान होइन, तपाईँको नोट जस्तो, नोट जस्तो लेख्नुहोस् कि म आजबाट आफूलाई प्रमिस गरिरहेको छु म यो यो तरिकाले हिँड्ने भनेर।
नोट। ए हजुर हजुर।
त्यस्तो तरिकाले ब्ल्याङ्क 2-3 वटा पेज पनि मैले छुट्याएको छु, जो पेजमा मेबी हुनसक्छ मेरो सानो कन्ट्रिब्युसनको कारणले उहाँहरूको ह्याबिटमा चेन्ज होस् कि भनेर त्यो आशा गरेर मैले त्यसरी बुकलाई यो कुराहरू गरेँ, हेरेको थिएँ।
हो, बुक लेख्ने भनेर त्यो सोच आउँदै गर्दा चाहिँ मैले लेखेको बुक कसले पढ्ला र भने जस्तो त्यो फिलिङ चाहिँ आयो कि आएन कहिले?
त्यो आयो। तर मैले जब 10 क्लासमा हुँदाखेरि एउटा बुक लेखेको थिएँ कि 10 क्लासमा, हजुर, एउटा बुक मैले लेखेको थिएँ।
ए त्यो बेला टेनमै लेखिरहनु भएको थियो।
अनि त्यति बेला चाहिँ 3000 3500 जति मैले बुक छपाएको थिएँ कि त्यो गरेको थिएँ। अनि त्यति बेला मेरो बुक कोही लिइरहेको थिएन, कोही लिइरहेको थिएन के। अनि कोही लिइरहेको थिएन भनेदेखि त्यसपछि के भन्छ स्कुलहरूमा म गएर बाँटिदिएँ, अनेस्टली भनिरहेको छु। अनि पछि त त्यही बुक तपाईँको स्कुलमा गएर त बाँटेँ, तर पछि गएर सिनियर मान्छेहरू त्यहाँ फोटो जुन दिएको थियो नि, अनि म जब तरकारी लिन जान्थेँ अनि नानी तपाईँ नै रेखा यादव हो भनेर त्यसरी भन्नुहुन्थ्यो के मलाई, ए राम्रो छ 10 क्लासमा यति राम्रो गर्नुभयो भनेर त्यो कुरा। त्यसपछि मैले त्यति बेला तपाईँको चाहिँ आयुर्वेदिक रिलेटेड, जस्तै कि हामीहरू चाहिँ तपाईँको कुनै पनि आलुहरूबाट के के कुराहरू स्किन रिलेटेड केयर गर्न सक्छु भनेर त्यस्तो टाइपको।
के विषयमा लेख्नु भएको थियो त्यो बेला बुक? ए हजुर हजुर।
अब मसँग जे थियो म त्यति बेला खालीपन थिएँ त्यस्तो, जस्तै अब गुलाब फुलबाट बेनिफिटहरू के के हुन्छ, त्यसलाई पानीमा राखेर खाँदा अथवा
त्यो बेलामा हजुरले कसरी खाली समय के थियो र बुक लेख्न थाल्नुभयो भनेको एसएलसी पछि हो?
त्यति बेला हजुर एसएलसी पछि जुन 3 महिना थियो नि, अनि म मेरोमा बेचैनी हुन्छ क्या, यस्तो टाइपको के के हुन थाल्छ कि म बस्छु नि कुनै बेला, अनि म किन बसिरहेको छु, मेरो टाइम एक एक सेकेन्ड किन गइरहेछ भनेर त्यस्तो मेरोमा एउटा छ के।
ए हजुर।
अनि म बुक पढ्न थाल्छु अथवा म के भन्छ आफ्नोमा एक्टिभ।
अनि त्यो बेलामा त यो बेलाको जस्तो अब ल्यापटपहरू अथवा कम्प्युटरहरू त्यति सुविधाहरू थिएन होला, टाइपिङहरू कसरी गराउनु भयो त्यो बुक चाहिँ?
त्यति बेला म के भन्छ तपाईँको अब जस्तै कि रेकार धर्सोकार अङ्कहरू हुन्थ्यो नि, त्यो धेरै मिस्टेक गरेको थिएँ मैले।
ए हजुर हजुर।
अनि त्यसपछि एकजना त्यहाँ बुक के भन्छ जब गएँ नि मैले दिनको लागि छापाखानामा, अनि उसले के भन्यो, त्यो मान्छे धेरै जेन्युन मान्छे हुनुहुन्थ्यो कि, भन्यो नानी त हजुरको त नेपाली एकदमै विक छ, तपाईँको चाहिँ नेपालीमा तपाईँ बुक लेख्नु भएको छ यति कम एजमा, केही छैन म हेल्प गर्छु भनेर त्यसरी भन्नुभयो। अनि त्यसपछि उहाँ भन्नुभयो, अनि मैले कपीमा लेख्थेँ, फेरि सार्थेँ, फेरि कपीमा हेराउँथेँ, फेरि लेजर लिएर उठ्थेँ, उहाँ खाना खाएर कति बेला आउनुहुन्छ उहाँ अङ्कल, अनि त्यसपछि उहाँ यसरी मेटाएर यसरी भन्नुहुन्थ्यो, आन्टी र अङ्कल दुवैजना उहाँहरू एकदमै के भन्छ सपोर्ट गर्नुभयो कि मलाई।
छापाखाना नजिकै थियो हजुरको?
हजुर अनि म कपी लिएर जहिले पनि त्यहाँ आधी घन्टा वेट गर्थेँ कि उहाँ अङ्कल खाना खाएर आउनुहुन्छ भनेर।
ए हजुर हजुर।
अनि त्यसपछि मेटेर फेरि उहाँले यसरी गरेर गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले तपाईँको यस्तै 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ गरेर सेभिङ गरेर त्यो बुक मैले रिलिज गरेको थिएँ। अनि त्यसपछि सेल भएन, सेल भएन भनेदेखि दुःख त थियो, त्यति बेला बच्चा थिए, बच्चाको मेन्टालिटी त मान्छेको हुन्छ नि त, दुःख थियो। तर पछि बिस्तारै हुँदा हुँदै मतलब जब सबै चारैतिर अब एउटा बुकले त एकजना मात्रै पढ्दैन नि त, थुप्रैजना पढ्छ। अब त्यो बुक छ भने त कुनै न कुनै त एउटा राम्रै ठाउँमा प्लेसमा राखेको हुन्छ।
पर्छ
अब कोही गेस्ट जान्छ त्यहाँबाट उठाउँछ पढ्छ।
राखेको
अनि त्यहाँबाट मेन चाहिँ म भाइरल भएँ के, एउटा गाउँमा समाजमा एउटा आफूतिरको जुन सोसाइटी हुन्छ त्यहाँ।
हुन्छ।
अनि त्यो मुभमेन्टहरू सम्झिँदाखेरि मलाई एकदमै ह्याप्पी लाग्छ, म त्यो टाइममा बुक लेखेको थिएँ भनेर त अहिले किन लेख्न सक्दिनँ। अनि त्यसरी पनि मलाई प्रिन्सिपलहरू चिन्नुहुन्छ स्कुलको, त्यसपछि दाईहरू चिन्नुहुन्छ यसरी। अनि मलाई खुसी लाग्यो त्यति बेला गरेर। अनि
त्यो बेला त अहिले जस्तो सोसियल मिडियाहरू थिएन, केही पनि थिएन, त्यो पनि त्यो मान्छेहरूले त्यो मुखले भनेरै चाहिँ एक खालको भाइरल भन्ने शब्द पनि हुँदैन थियो होला त्यो बेला, अहिले आयो।
केही थियो मेरोमा एउटा जुनुन थियो के सबै दिनबाट, एउटा पोजिटिभनेस जुनुन कि म गर्न सक्छु भनेर त्यो कुरा।
यो अब पैसाको कुरा गर्दा पैसासँग चाहिँ क्यारेक्टर जोडिया हुन्छ होइन, पैसालाई मान्छेहरूले त्यति पोजिटिभ रूपमा पैसावाला मान्छे छ भने चाहिँ यसले केही ठग्यो कि भन्ने ठगेर पैसा कमायो होला भन्ने कन्सेप्टहरू पनि हुन्छ। पैसा र क्यारेक्टरको सम्बन्ध हजुरको विचारमा कस्तो हुन्छ?
यो पनि म तपाईँलाई भन्न चाहन्छु। अब हेर्नुहोस्, फिमेल मान्छे फाइनेन्सियल इन्डिपेन्डेन्ट बन्दै जाँदाखेरि धेरै के भन्छ नेगेटिभहरू कुराहरू कन्सेप्टहरू आउँछ के। अब फिमेल मान्छेमा के भन्छ कि अब होला नि त नेगेटिभै नै केही कुरा गरेको अथवा कसैलाई फसाएको होला अथवा यताउता गरेको होला, त्यहीमा मेलले गरेपछि ए कसैलाई ठगे होला, लुटे होला, कसैको के भन्छ कहाँबाट के गरे होला, कसैलाई चाहिँ अब धेरै किसिमको आउँछ के बोथ साइडबाट। तर मेरो हिसाबले तपाईँ गर्दै जानुहोस् के, त्यो जसलाई सोच्ने मेन्टालिटी जहाँसम्म हुन्छ त्यसले त्यहीँसम्म सोध्छ। तपाईँ आफ्नो एउटा अनेस्टपूर्वक अगाडि बढ्नुहोस्, पाइला चाल्नुहोस्, कसैले ठग्ने होइन, कसैलाई केही गर्ने होइन, यी लिगल तरिकाले कुनै प्रोसिड्युर्स जुन लिगल हुन्छ त्यो लिगल तरिकाले काम गर्नुहोस्, त्यसपछि भयो, अरू कुरा नसोच्नुहोस् के। दुनियाँमा म आज के भन्छ खाएर आएको छु, त्यो मलाई दुनियाँले हेर्दैन, म भोकै पनि बस्छु भने रोडमा भने मलाई दुनियाँले एक गिलास पानी दिँदैन। त्यही भएर एउटा आफ्नो कन्सेप्ट क्लियर राख्नुहोस्, एउटा जुनुन राख्नुहोस्। भोलिको दिनमा कसैले कहीँबाट तपाईँको के भन्छ सम्पत्ति शुद्धिकरण माग्दाखेरि त्यो दिने क्यापेसिटी बिल्डअप गर्नुहोस्। जस्तै कि अब मैले इक्जाम्पल, अहिले म कन्टेन्ट क्रिएटरको काम गरिरहेको छु, एउटा भिडियोको म 10 देखि 15 हजार रुपियाँ चार्ज गरिरहेको छु। मेरो बकैता कन्टेन्ट बनेको हुन्छ भने त्यो कन्ट्र्याक्ट पेपरमा साइन गरेर अनि त्यसपछि कन्ट्र्याक्ट पेपरलाई म फाइलिङ गर्छु। भोलिको दिनमा मानौँ कि अब मैले दिन के भन्छ महिनाको 5वटा मेरो कन्टेन्ट क्रिएटर रिलेटेड काम आयो, अनि मैले 5वटाको चाहिँ सबै कुरा गरेर साइन गरेर अनि फाइलिङ गरिरहेको छु। भोलिको दिनमा तपाईँ भन्न सक्नुहुन्छ अहिले मेरो बिजनेस छ, मानौँ कि त्यति सेल पनि भइरहेको छैन, जति भए पनि मैले बिजनेस दर्ता गराएको छु। म अरू जस्तो छैन कि बिजनेस नदर्ता गराइकन इलिगली तरिकाले के भन्छ आफ्नो सामानहरू सेल गरिरहेको छु। मेरो सबै कुरा लिगल छ, लिगल तरिकाले जाने, लिगल प्रोसिड्युर्सले जाने, मान्छेको कन्सेप्ट छोडिदिने के त्यो कुराको क्यारेक्टर। अब जसले जज गर्ने सक्ने क्यापेसिटी त सबलाई जज गर्छ, राजालाई पनि त पछाडिमा गएर के के भन्छ होइन, तर मुखमा त कसैले केही भन्दैन नि त। र आफूभित्र म के छु, म कुन तरिकाको डिसिजन लिन्छु, म कसरी कमाएछु, त्यो कुरा क्लियर हुनु पर्यो। That's it, अरू केही होइन।
त्यति भए भयो।
हजुर।
मान्छेहरूले यो गलत फाइनेन्सियल डिसिजन लिन्छ उसको विभिन्न कारणले होला, उसको त्यो बेलामा आउने सोचको कारणले, उसँग भएको नलेजको कारणले होला, त्यो परिस्थितिको कारणले होला। जब मान्छेले गलत खालको फाइनेन्सियल डिसिजन लिन्छ त्यसपछि उसको जीवनमा कस्तो खालको बदलाव आउँछ?
अब मानौँ कि के भन्छ कतिजना परिस्थितिको कारणले पनि गलत डिसिजनहरू प्रायः जसो लिइरहेको हुन्छ होइन, किनकि कुनै पनि लेडिज जुन एउटा हुन्छ त्यो पैसा कमाइरहेको हुन्छ नेगेटिभ वेमा, एउटा नेगेटिभ वेले जेनेरेट गरिरहेको हुन्छ, उसको कहिले पनि कन्सेप्ट हुँदैन कि म चाहिँ यो नेगेटिभ तरिकाले चाहिँ जेनेरेट गरौँ पैसा भनेर। उसको पनि एउटा बच्चा हुन्छ, उसको पनि संसार हुन्छ, दुनियाँ हुन्छ, अनि त्यो कारणले उसले चाहिँ नेगेटिभ तरिकाले त पैसा अर्न गरिहाल्छ, सबलाई त खुसी गरिहाल्छ, तर त्यसमा बदलाव के आउँछ कि त्यो जुन कुरा उसले गरेको हुन्छ नि त्यो कुरा उसलाई बिस्तारै बिस्तारै खाँदै जान्छ के। आफूभित्रको जुन एउटा पोजिटिभनेस हुन्छ त्यसलाई एउटा डार्कनेसमा चेन्ज गरिरहेको हुन्छ, तनाव ल्याउँछ, स्ट्रेस ल्याउँछ, डिप्रेसमा जान्छ, उसको बिहेभियर चेन्ज हुन्छ, उसमा चिरचिराहापन आउँछ, पछि गएर उसको हुनसक्छ हेल्थ पनि पोजिटिभ, मतलब हेल्थ पनि सपोर्ट गर्न सकिँदैन होला कि। त्यो त्यही भएर थोरै कमाउने, एउटा पोजिटिभ तरिकाले कमाउने अनि बाँच्ने, मेरो सोच त्यही छ।
हजुर लेक्चर पनि हुनुहुन्छ, 6 क्लासबाट सुरु गर्नुभयो भनौँ न, त्यो बेलामा हजुरले ब्याचलर गरिसकेपछि पढाउन सुरु गर्नुभयो होइन?
हजुर हजुर।
अनि अहिले पनि कलेजको स्टुडेन्टहरूलाई पढाइरहनु भएको छ। अहिलेको युवाहरू, अहिले त जेनजी जेन अल्फाहरू होला होइन, अब उहाँ उनीहरूको चाहिँ अब माइन्डसेट कस्तो हुन्छ, हजुरले कस्तो पाउनुहुन्छ?
अब म चाहिँ दिनको 900 स्टुडेन्टहरूसँग कम क्रस हुन्छु होइन, विभिन्न किसिमका सेक्सनहरूमा, अनि 11-12लाई पढाइरहेको हुन्छु। अनि त्यति बेला तपाईँको 10% स्टुडेन्टहरूको माइन्डसेट स्टिल पनि एकदमै क्लियर छ क्या। 10% स्टुडेन्टहरू उनीहरू के भन्छ केही गर्न सक्ने छ क्या, आफ्नो लाइफको उनीहरूको एउटा हुन्छ नि क्लियर छ क्या अब्जेक्टिभ। तर 90% स्टुडेन्टहरूको स्टिल क्लियर छैन कि आमा बुवाको लागि उनीहरू पढ्न आउँछ, आमा बुवाको लागि चाहिँ नोट बनाइदिन्छ, टिचर सरी के भन्छ डिसिप्लिन मेन्टेन गरिदिन्छ, टिचरको लागि नोट बनाइदिएको हुन्छ। अनि त्यसपछि केही क्लियर छैन के, त्यो जुन हुन्छ नि भेरी जस्तो, एउटा भेडिया जस्तो, त्यस्तो छ क्या अहिलेको कन्सेप्ट।
भनेको ए यो साथी यो कलेजमा गयो, ऊ पनि त्यहीँ गएको छ, यो साथीले यो सब्जेक्ट पढ्यो, ऊ पनि त्यतै गएको छ।
त्यही गएछ पढ्यो ऊ पनि। अब उसलाई यो जिज्ञासा छैन उसमा के युनिकनेस छ, कुन तरिकाको फिल्डमा म जाने, मेरो ड्रइङ छ भने ड्रइङमा जाने, त्यसपछि म सिङ्गिङमा राम्रो छु भने के भन्छ सङ गाउने, म मेरो एक्स्ट्रा करिकुलम केमा स्ट्रङ छ भने त्योमा जाने नाइ। अब ऊ गइरहेछ भने त्यही फिल्ड जाने, अनि त्यो फेरि लड्छ, त्यो आफूले आफैलाई चिन्नै सकिरहेको छैन कि। इभन 11-12को स्टुडेन्टहरूमा 90% स्टुडेन्टहरू आफूमा आफू के छु भनेर त्यो चिन्न सकिरहेको छैन। अहिलेसम्म पनि आमा बुवाहरूको लागि काम गरिरहेको छ, त्यस्तो छ।
हो, सम्भव त्यस्तै कारणले होला यो हाम्रो क्लासरुमको एजुकेसन र रियल लाइफ स्किलमा चाहिँ ग्याप देखिन्छ नि। जति मान्छेले पढेर आएको हुन्छ एउटा सानो काम गर किन आयो र त्यसलाई कसरी फुलफिल गर्न सकिन्छ?
मेरो हिसाबमा त्यो ग्याप कसरी आयो भनेदेखि जस्तै अहिले हामीसँग 5वटा बुक प्रोभाइड गरिरहेको हुन्छ नि त। म म्यानेजमेन्ट फिल्डतिरको के भन्छ लेक्चरर छु, म अकाउन्टिङ पढाउँछु, अकाउन्ट होइन के भन्छ अकाउन्टिङ भन्नुपर्छ त्यसलाई, त्यही भएर अकाउन्टिङ पढाउँछु। अनि अकाउन्टिङ पढाउँदाखेरि जस्तै कि अहिले अकाउन्टिङ फिल्डमै 5वटा सब्जेक्ट हुन्छ, त्यसमा अल्टरनेटिभ अझै पनि चुज गर्नु पर्यो। अब हरेक सब्जेक्टको चाहिँ एउटा स्किल बेस चाहिँ केही कुरा प्र्याक्टिकल पनि गराउँदाखेरि मेरो हिसाबमा राम्रो हुन्छ। अब बुकको मात्रै नलेज भएर हुँदैन, अहिले त सबै कुरा डिजिटल युग भइसक्यो। अब अकाउन्टिङकै जस्तै कि journal ledger, trial balance, final एकाउन्टहरू भयो, त्यो एउटा डिजिटल वेमा पनि हुनु पर्यो के, उसलाई डिजिटल वेमा पनि रेकर्ड राख्न सक्ने एउटा क्यापेसिटी पनि इन्हान्स गर्नु पर्यो। जस्तै अब मान्नु कि के भन्छ महिनामा तपाईँको 26 दिन मात्रै क्लास हुन्छ होइन, 26 दिनमा तपाईँ 20 दिन मात्रै क्लास गराउनु न बुकको, 6 दिन अथवा 7 दिन उनीहरूलाई एउटा के भन्छ स्किल डेभलप गराउनु के। अब अकाउन्टिङको त्यो डिजिटल कसरी स्किललाई मेन्टेन गर्ने, कसरी चाहिँ के भन्छ डिजिटल तरिकाले एउटा रेकर्डहरू राख्ने, त्यो डेभलप गर्दाखेरि हरेक, फेरि एउटा सब्जेक्टको होइन सर, हरेक सब्जेक्टलाई गराउनु पर्यो के। अब होटल म्यानेजमेन्ट
जुन अहिले चाहिँ भइरहेको छैन त्यो गराउनु चाहिँ पर्नेछ।
पढ्यो, अब होटल म्यानेजमेन्ट रिलेटेड कुनै होटल म्यानेजमेन्ट बुकबाट कुनै बुक लिएछ कसैले, कुनै स्टुडेन्टले भने तपाईँ 15 दिन उसलाई बुक पढाउनुहोस्, थ्योरी क्लास प्रोभाइड गर्नु, तर प्र्याक्टिकल पनि गराउनु के 15 दिन, त्यस्तो व्यवस्था हुनु पर्यो के एजुकेसन फिल्डमा।
यो अहिलेको ओके, अहिलेको विद्यार्थीहरूमा चाहिँ फाइनेन्सियल अवेरनेस कतिको देख्नुहुन्छ हजुरले?
छैन, त्यतिको छैन।
छैन। अब विद्यार्थीहरूलाई फाइनेन्सियल रूपमा अवेर गराउन चाहिँ के गर्नु पर्ला?
अब उसलाई अवेर गराउनको लागि जस्तै कि अब मैले तपाईँको अहिले अब त हाम्रो नयाँ सरकारले चाहिँ 5 दिन मात्रै क्लास लागू गराउनु भयो, 2 दिन चाहिँ बिदा हुन्छ भनेर। त्यो 2 दिनमा तपाईँको चाहिँ 4 दिन चाहिँ सब्जेक्ट रिलेटेड पढाउनु पर्यो, एक दिन चाहिँ उनीहरूलाई फाइनान्स रिलेटेड, अवेरनेस रिलेटेड पनि टास्कहरू, त्यसपछि सानो सानो कुराहरू के भन्छ मोटिभेट कसरी गर्ने, सानो सानो कुराहरू नोटिस गरेर क्लास दिनु पर्यो कि। मेन क्लास दिँदाखेरि उनीहरूलाई अब फाइनान्सियल पनि त हाम्रो एउटा ब्याकबोन जस्तै छ नि त। अहिले हाम्रो फाइनान्सियल स्ट्रङ नभएपछि हामी त के भन्छ बाँच्न सक्दैनौँ नि त यस्तो कम्पिटिसन दुनियाँमा। अनि त्यो कारणले उनीहरूलाई त्यो पनि अवेरनेस गराउनु पर्यो। उनीहरू एजुकेसन किन लिन्छ? फाइनान्सियल स्ट्रङ हुनको लागि। उनीहरू एउटा भोलिको दिनमा के भन्छ फाइनान्सियल सेक्योर हुनको लागि त उनीहरूलाई सानैबाट मानौँ कि विभिन्न किसिमका कन्ट्रीहरू छ होइन, त्यहाँ विभिन्न किसिमका इन्टरनेसनल कन्ट्रीहरूमा के गर्छ, फाइनान्सियल अवेरनेस गराउनको लागि उनीहरूको फ्यामिलीलाई पनि उनीहरूको मनी चाहिँ एउटा बजेट हिसाबले दिनुपर्छ कि यति तिम्रो यो विकको चाहिँ यति खर्च, अब तिमी मिलाऊ, अब म दिँदिनँ भनेर त्यसरी या कि फ्यामिली पनि हल्का कन्ट्रिब्युट हुनु पर्यो। स्कुल कलेजमा पनि हल्का अवेरनेस रिलेटेड च्याप्टरहरू अथवा यो जुन मनी रिलेटेड बुकहरू छ नि त्यो बुकहरू छुट्टै एउटा हुनु पर्यो के मेरो कन्सेप्ट हिसाबले। अनि त्यसपछि राम्रो हुन्छ। त्यो अनिवार्य, जस्तै कि अहिले नेपाली इङ्ग्लिस छ नि त कम्पलसरी छैन। इङ्ग्लिस त अब स्टुडेन्टहरू के हुन्छ कि बिस्तारै यति डिजिटल प्लेटफर्म छ त्यहाँबाट सिक्न सकिन्छ, एसएलसीसम्म सकिन्छ, तर एसएलसी पछि मेन त उनीहरूलाई फाइनेन्सियल अवेरनेस गराउनु पर्ने हो नि। अनि त्यति बेला के गर्नुपर्ने कि एउटा बुक पनि राख्नुपर्ने के, जसरी तपाईँको इङ्ग्लिस नेपाली प्रायः जसो हुन्छ नि त, म्याथ हुन्छ, त्यसरी नै तपाईँको हुनु पर्यो।
स्टुडेन्टहरूले आफ्नो पर्सनल फाइनेन्सलाई चाहिँ कसरी म्यानेज गर्न सक्छ त? उनीहरूसँग केही लिमिटेड खाजा खर्च आउँछ होला, केही हुन्छ, त्यति धेरै पैसा कमाउने कोही कोहीले कम होला, हजुर जस्तै अलिक मेहनती विद्यार्थीहरूले होइन, पढ्दै पढाउँदै गएर होइन, अब कसरी म्यानेज गर्छ पर्सनल फाइनेन्स?
हजुर, मैले तपाईँहरूलाई अलरेडी भनिदिएँ कि के भन्छ, जब सोच हुन्छ नि मान्छेको क्लियर, अनि त्यसपछि के भन्छ उनीहरू म्यानेज गर्न सकिन्छ। तर सोच नै क्लियर छैन के सर, किन गर्ने त्यो थाहा छैन।
क्लियर छैन, यो किन गर्ने भन्ने थाहा। ओके।
बाउआमा छँदैछ विभिन्न किसिमका प्रोफेसनमा, जति मागेपछि दिनुहुन्छ भनेर त्यस्तो हुन्छ के प्रायः जसो मान्छेहरूको। अहिले कलेज पढ्दा स्टुडेन्टहरूको कन्सेप्ट यस्तै छ,
यो अहिलेको एकाडेमिक डिग्रीहरूले चाहिँ जब पाउनु पनि गाह्रो स्थिति छ भनौँ, जब त पाइएला तर त्यो डिग्रीले वेल्थ बनाउन सक्छ?
बनाउन सक्दैन। तपाईँको डिग्रीले वेल्थ बनाउँदैन, तपाईँलाई स्किल केही पार्टिकुलर स्किल डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। स्किल यदि तपाईँसँग छ भने अनि एजुकेसन पनि छ भनेदेखि तपाईँ दुवैलाई मर्ज गरेर अगाडि बढ्न सक्नुहुन्छ र त्यही मर्ज गरेको फेजमा तपाईँ चाहिँ आफ्नो वेल्थलाई पनि स्ट्रङ बनाउन सक्नुहुन्छ, एकर्डिङ टु my perception. हजुर हजुर।
हजुरले आफैले गरिरहनु भएको छ होइन? त्यसो भन्नु ल।
अब म जस्तै कि अब कुनै स्टेपमा म गएर ब्लक हुन्छु नि, कुनै स्टेपमा म गएँ, हिँड्दै गएँ हिँड्दै गएँ हिँड्दै गएँ, बट म ब्लक हुन्छु। अब यो स्टेपमा मैले के पढेको थिएँ, यस्तो कन्डिसनमा मैले के पढेको थिएँ, मेरो बुकको नलेजले मलाई के दिइरहेछ, अब त्यो बुकको नलेजलाई के भन्छ इम्प्लिमेन्ट गरौँ त हाम्रो के भन्छ यो रियल लाइफमा के हुन्छ भनेर, त्यहाँ त बुकको नलेज नै चाहिन्छ।
हजुर चाहिँ डिजिटल यो प्लेटफर्ममा पनि एक्टिभ हुनुहुन्छ, विशेष गरी टिकटकबाट चाहिँ कन्टेन्ट बनाएर, अझै हजुरले त रिजनल ल्याङ्ग्वेजमा मैथिली भाषामा कन्टेन्ट बनाएर चाहिँ आफ्नो समुदायलाई अवेर गराइरहनु भएको छ होइन? अनि अहिलेको समय यस्तो छ कि मान्छेहरू म अलिकति ग्लोबल्ली सोचौँ न होइन, मैले इङ्ग्लिसबाट भनेँ भने त अब सबै मान्छेहरूले बुझ्छन् भनेर सोचिरहेको हुन्छ।
हजुर
अनि हजुरले चाहिँ नेपाली पनि नछानिकन फेरि मैथिली भाषाबाट चाहिँ आफ्नो ज्ञानको कुराहरू, आफ्नो भोगाइहरू, एक्सपिरियन्सहरू, अहिलेको अपडेटहरू दिइरहनु भएको छ।
हजुर।
यो चाहिँ डिजिटल कन्टेन्टको यात्रा चाहिँ कसरी सुरु भयो?
अब म सबभन्दा पहिला तपाईँलाई मैथिली भाषामा म किन बनाइरहेको छु कन्टेन्ट त्यो क्लियर गर्न खोजिरहेको छु। हेर्नु, मैले मैथिली भाषामा मात्रै होइन, मैले इङ्ग्लिसमा पनि मैले आफ्नो स्पिकलाई कन्टिन्यू नै गरेको छु। मेरो शिक्षा सेतु च्यानल छ क्या, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ।
ए हजुर हजुर।
मैले त्यहाँ इङ्ग्लिसमा पनि बोलेको छु क्या, इङ्ग्लिसमा पनि मैले बोलेको छु। त्यहाँ चाहिँ सब्जेक्ट वाइज मैले पढाइरहेको छु इङ्ग्लिसमा, अनि त्यसपछि शिक्षा सेतुमै मैले नेपालीमा पनि पढाइरहेको छु। तर यो मैथिलीमा मैले किन भने भनेदेखि ग्लोबल वाइज मैले यहाँ गरिरहेको छु, तर ग्लोबल वाइजमा म आफै आफ्नो जुन कन्सेप्ट छ नि त्यो कन्सेप्टलाई अहिले इस्टाब्लिस्ड गर्न खोजिरहेको छु, तर म एकदमै स्पिड ब्याकले चाहिँ तल झरिरहेको छु, त्यहाँ मेरो लाइक फ्लोहरू आइरहेको छैन। तर मैले जब आफ्नो, तपाईँलाई पनि थाहा छ कि टिकटकमा यदि मैले अहिलेबाट नै कन्सिस्टेन्सी यो मैथिली ल्याङ्ग्वेजमा दिएपछि मेरो भ्यू आउँछ, मेरो लाइक आउँछ, मेरो चाहिँ के भन्छ त्यो भ्यू पोइन्ट एकदम हाई जान्छ। त्यति बेला म आफ्नो पर्सेप्सनहरू नेपालीमा पनि जोड्छु भने मेरो अलवाइज नेपाल पनि हेर्न सकिन्छ कि त्यो कुरा छ। त्यति बेला मेरो टोन पनि राम्रो आइहाल्छ, अनि त्यसपछि म आफूभित्र अझै कन्फिडेन्ट लेभल मेरो आउँछ अनि त्यति बेला गर्छु। अहिले म यतै जुन के भन्छ मेरोमा जुन लेभलको क्यापेसिटी छ त्यो हिसाबले मैले अहिले नै वर्क गरेपछि यतातिरको तराईको मान्छेहरू प्रायः जसो म जुन लेभलमा आएछु म धेरै दुःखहरू हेरेछु के यतातिर ग्रामीण फिल्डतिर, अनि त्यही भएर उतातिर पहिला दिउँ न त, यहाँको मान्छेहरू त बाँचिरहेछ, थाहा छ, सबै कुरा थाहा छ, अनि त्यो हिसाबले त्यो हेरेर
रियल निड चाहिँ त्यो एरियाको मान्छेलाई त्यही ल्याङ्ग्वेजमा आवश्यक छ।
आवश्यक छ। र त्यही तरिकाले त्यहाँ फेरि पैसाको साटोमा तपाईँ मनी पनि भनिदिनुहुन्छ भनेदेखि प्रायः जसो त्यो के भन्छ उतातिरको एकदमै रुरल एरियाको मान्छेहरू त्यसरी होइन, पैसा बुझ्छ, तर मनी भन्नाले त एउटा सिम्पल वर्ड छ, तर अर्को कुनै वर्ड मानौ कि सफिसियन्ट क्यापेसिटीमा भनिदिए भनेदेखि उनीहरू के बुझ्छ?
बुझ्दैन, केही पनि बुझ्दैन।
बुझ्दैन। अनि त्यति बेला मैले मलाई के गर्नु पर्यो कि अहाँ सबके क्षमता हब तब अहाँ सब ई काम कऽ सकै छी, यसरी भन्छु त उनीहरूलाई के लाग्छ, अरे बापरे यो त हाम्रो गाउँको समाजको मान्छे छ, यो त एउटा स्ट्यान्डर्ड मिट गरिरहेछ, एजुकेटेड छ। अनि पछि गएर उनीहरू पनि ए एकर बात त सुन पर्तै, यी सही बात कहैत रही, तब नै त्यति त्यति लाइक आउँछ। 50,000, 60,000, 70,000, 30,000, 40,000 लाइक त यतिकै त ठोक्दैन मान्छे, बौला त छैन उनीहरू त।
छैनन्, काहीँ न काहीँ मन पर्यो, मन छोयो।
कहीँ न कहीँ त मैले मन छोएछु, कहीँ न कहीँ त उनीहरूको जे प्रब्लम छ त्यो प्रब्लमतिर गएको छु, आइडिया पनि प्रोभाइड गरेको छु बिजनेसको विभिन्न किसिमका, अनि त्यो कारणले छ।
यो जस्तो ल्याङ्ग्वेज टोनको कारणले कहिलेकाहीँ मान्छेले बेरियर फिल गर्छ नि होइन, जस्तो नेवारहरूमा पनि एक खालको टोन हुन्छ, म नेवार समुदायबाट बिलङ गर्छु अनि हजुरको उता तराईतिरको मैथिलीको छुट्टै हुन्छ।
मैथिली
त्यसले कहिलेकाहीँ एक खालको प्रेसर क्रिएट गर्छ, कहिलेकाहीँ फियर क्रिएट गर्छ।
गर्छ सर। जस्तै कि अब जस्तै म कलेजहरूमा पढाइरहेको हुन्छु भनेदेखि प्रायः जसो म इङ्ग्लिसमै चाहिँ एक्सप्लेन गरिरहेको हुन्छ, त्यति बेला क्लियर हुन्छ। नेपाली बोल्न बित्तिकै कुनै कुनै बेला स्टुडेन्टहरू हाँस्छ के, अब म भन्छु नहाँस के बाबु, अब मेरो टोन नै यस्तो छ भने आइरहेको छैन, म जति प्रयास गरे पनि त्यसको लागि अन्डर इस्टिमेट नगर भनेदेखि त्यो कुरा भन्छु म स्टुडेन्टहरूलाई। अनि रमाइलो पनि लाग्छ कुनै कुनै बेला, अनि त्यस्तै छ, आइरहेको हुन्छ, बट मैले इजिली लिन्छु के त्यो कुरालाई इजिली लिन्छु। अब कसैले मेरो
कसैले ट्रोल गर्ला, कसैले मिम बनाउला गर्छ त्यस्तो पनि?
ट्रोल पनि एक दुईजना मेरो नजदिकको म्यामहरू हुनुहुन्छ नि, उहाँ भन्छ कि खाइहालेछ भइहालेछ, अनि म त्यसलाई एज अ मुड फ्रेसमा लिन्छु, म स्माइल गर्छु, म भन्छु कि भन्यो भनेर स्माइल गरिदिन्छु, यसलाई पोजिटिभ लिएर अनि हिँड्छु। मेरो टोन नै छ भने यस्तो भने म के भइहाल्यो, एउटा अपाङ्ग मान्छे छैन, अपाङ्ग मान्छेलाई अपाङ्ग भनिदियो कसैले भनेदेखि त्यसले अलरेडी सोचिसकेको हुन्छ कि यो कुरा छ भनेर, तर मैले त्यति डिप लिएको छुइनँ यसलाई, त्यो कुरा छ भनेर। त्यो कुरा
त्यही त कतिपय मान्छेले पर्सनली लिएला, ए मलाई चाहिँ यस्तो खिसी गरे यसो गरे भनेर होइन, त्यो सुरु सुरुमा त्यस्तो भयो कहिले
म प्रश्न मलाई सुरु सुरुमा पहिला इम्ब्यारेस फिल भयो कि मैले बोलिरहेको छु भने कतै मेरो टोनको कारणले गर्दा त मलाई यस्तो छ भनेर, बट म जब
एम्बारेस फिल? होइन, हजुरले बोल्नुभयो, कसैले चाहिँ भनिदियो कि हजुरले त्यसै गरी कसैले मिम गरिदियो अनि हजुरलाई मन चाहिँ दुखेको चाहिँ अहिले त हजुरले लाइट
अहिले पनि भनिरहेको हुन्छ, फर्स्ट अफ अल दुखेको थियो हल्का, तर त्यसपछि मैले के भने कि केही छैन, मेरो टोन नै यस्तो आइरहेछ भने It's okay, no problem, किनकि त्यो टोनैको कारणले म तल छु भने त्यो कुरा त छैन, मेरो लेभलमा पनि आउनलाई आउनुहोस् न भनेर त्यस्तो मैले कन्सेप्ट गरिसकेको छु के त्यो कुरा छ सर।
यस्तै छ। यो सोसल मिडियाबाट एजुकेसन स्प्रेड गर्न चाहिँ कतिको इफेक्टिभ हुन्छ? नर्मली सोसल मिडिया अथवा टिकटकमा त सिरियस अडियन्स पनि आउँदैन भन्ने हुन्छ कि खालि अब होइन कुनै एउटा ट्रेन्डिङ गीतहरूमा डान्स गर्ने, यसो गर्ने उसो गर्ने अथवा त्यहाँ अलिकति देखावटी कुराहरू हुने हुन्छ। हजुरले त्यहाँबाट एजुकेट गरिरहनु भएको छ, एजुकेसनल कन्टेन्टहरू दिइरहनु भएको छ, इफेक्टिभ कतिको हुन्छ?
हुन्छ इफेक्टिभ। त्यहाँ मैले कमेन्टहरू पढ्दाखेरि फिडब्याक आइरहेको हुन्छ, जस्तै प्रायः त्यति बेला मलाई कति बेला यो इफेक्टिभ फिल लाग्यो, जति बेला तपाईँको गोल्डको र सिल्भरको दुवैको चाहिँ के भन्छ भाउहरू इन्क्रिज भइरहेको थियो कि इन्हान्स भइरहेको थियो, त्यति बेला मैले एउटा भिडियो बनाएको थिएँ तपाईँलाई कि जति पनि मान्छेहरू तपाईँहरू गोल्ड अथवा सिल्भरमा लगानी गर्न चाहनुहुन्छ भने उहाँहरू तपाईँहरू लगानी गर्न सक्नुहुन्छ, अहिले चाहिँ अपर्च्युनिटी छ। कतिपय मान्छेहरूले गरेको थियो, त्यहाँबाट उनीहरूलाई कतिजनालाई 20,000, 25,000, 50,000, 2 लाख, 3 लाखसम्मको पनि पैसा आएको छ के। अनि उनीहरूमा एउटा हुन्छ नि पोजिटिभ तरिकाको भाइब्स आयो कि मलाई यो चाहिँ माया गरिरहेछ भनेर एउटा अवेरनेस जनाइरहेछ। कतिजना आइपिओ निस्किँदाखेरि म अवेरनेस गराउँथेँ, ए तपाईँहरू आइपिओ भर्न छुटाउनु भएन नि त, आइपिओ भर्नुहोस्। अनि कतिजना आइ किन आइपिओ आएपछि तिमी भन्ने हो के भन्छ, जतिजनाको के भन्छ त्यो पब्लिक जतिजना इन्क्रिज हुन्छ, इन्क्रिज हुँदाखेरि हाम्रो चाहिँ प्रोभाबिलिटी चाहिँ कम हुन्छ त्यति नै सेयर पढ्न। किन भन्नु पर्यो, किन माइक लगाएर सबैलाई हल्ला गर्नु पर्यो भनेर। अनि त्यस्तो टाइपको मैले भने त्यस्तो टाइपको किन मेन्टालिटी बनाएको, सबैले त सिक्छ नि त। आजलाई कसैले मान्यो कि कसैको फ्यामिलीमा 4 जना छ, अब कोही एजुकेटेड होला, चारटैजनाको त चलाइरह होला आफ्नो फ्यामिलीको सेयर, अनि ऊ त्यहाँबाट पनि पढेपछि उनीहरूको बेचारा उनीहरूको पनि घाँसबास कपास होला, केही 10,000 आएपछि केही फेसमाथि त केही त स्माइल आउँछ नि त सानो, अथवा कुनै स्टुडेन्टले भरिरहेछ, मेरो कुरा सुनिरहेछ, उसलाई पढ्यो सेयर, कति खुसी हुन्छ हो किन भन्नुहोस् त। अहिले म चाहिँ फ्रीमा 8, 9, 10, 11, 12 ब्याचलर लेभल सबलाई चाहिँ फ्रीमा क्लास प्रोभाइड गराइरहेको छु। एक घन्टा म तिमीहरूको लागि दिन्छु है, जो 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 पढ्न खोज्छौ भने मेरोमा अनलाइन आउनु, फ्रीमा पढाउँछु भनेर यसरी प्रोभाइड गराइरहेको छु। त उसको म फ्रीमा एक घन्टामा भन्थेँ जिम गरिहाल्छु, डान्स गरिहाल्छु यो, तर म समाजसँग एउटा कनेक्ट भइरहेको छु नि त। भोलिको दिनमा म समाजसँग कनेक्ट हुन्छु भने त्यो कुरा मेरोमा जुन एउटा शान्तिनेस ल्याउँछ, एउटा पिसनेस ल्याउँछ, त्यो नै मेरो इन्धनलाई चाहिँ अझै स्ट्रङ बनाउँछ, मेरो क्यापेसिटीलाई अझै के भन्छ ग्रोथ गराउँछ। म जान्छु त्यहाँ, मेरो सपना के छ, म कार लियो, कारबाट निस्क्यो, अनि त्यसपछि सबैजना मान्छेले एउटा पोजिटिभ वेले हेरोस् कि यसले यति हेल्प गरेको छ। अब त्यो त म पैसा तिरेर अहिले गर्न सक्दिनँ, मसँग चाहिँ स्किल छ, म अकाउन्टिङमा राम्रो छु, अनि म चाहिँ फ्रीको क्लास किन न प्रोभाइड गरौँ। फ्रीको क्लास पढेपछि मजाको मतलब पोजिटिभनेस नै आउँछ, भाइब्स, अथवा मनी रिलेटेड अवेरनेस रिलेटेड कुराहरू सानो सानोमा किन नदिउँ समाजलाई। अनि त्यो कुरा त त्यसरी अरूजना नेगेटिभ पनि सोचिरहन्छ।
हजुरले यो डिजिटल क्लासहरू चाहिँ कसरी गराइरहनु भएको छ अहिले?
अहिले ल्यापटप थ्रु गराइरहेको छु, जुमबाट।
ल्यापटप थ्रु गर्नु भएको छ, जुमबाट गराइरहनु भएको छ।
हजुर हजुर,
जस्तो आफ्नो छुट्टै डिजिटल कोर्सहरू पनि बनाउनु भएको छ कि छैन अहिले?
अहिले छैन सर।
कन्सेप्टमा चाहिँ छ त्यस्तो?
कन्सेप्टमा अहिले के भन्छ तपाईँको यो शिक्षा सेतुलाई म चाहिँ के भन्छ त्यो बनाउन चाहन्छु त्यो प्लेटफर्म एउटा, त्यसमा चाहिँ विभिन्न किसिमका टिचरहरू, जुन टिचरहरू फ्रीमा चाहिँ कन्ट्रिब्युट गर्न आओस्, म जस्तै म फ्रीमा, किनकि म काठमाडौँ जस्तो ठाउँमा पढाइरहेको छु होइन, तर स्टिल धेरैजना जनसङ्ख्याहरू गाउँमा पढिरहेछ, त्यसको त विलिङनेस छैन काठमाडौँमा आएर पढाउने छ भन्नुहोस् त, छैन नि त।
छैन छैन।
अनि त्यो स्टुडेन्टहरू मैले पढाएको कुरा हेर्छ भनेदेखि
डिजिटल्ली उतैबाट हेरोस्, शिक्षा सेतुबाट।
शिक्षा सेतुबाट, र त्यसमै मेरो टिममा आओस् कोही फ्रीमा पढाउनको लागि, म अकाउन्टिङ पढाइरहेको छु, कोही हात बढाओस् इङ्ग्लिसको लागि, कोही हात बढाओस् नेपालीको लागि, इकोनोमिक्सको लागि, अनि त्यसपछि त्यसरी पढाइदिनुहोस्। फेरि युट्युबबाट जति भ्यू आउँछ त्यहाँबाट तपाईँ के भन्छ पार्ट पार्ट गरेर मेरो के भागमा आयो त्यो मलाई दिइहाल्नु, तपाईँको भागमा के आउँछ तपाईँ लिनुहोस्, त्यसरी लिँदा हुन्छ भनेर।
रेभेन्यू सेयरिङ।
त्यसरी तपाईँको गुडविल स्ट्रङ हुन्छ त्यो हिसाबले। अनि मैले शिक्षा सेतु पनि अन खोलेँ, तर अहिले चाहिँ के भन्छ त्यही मेरो रुमको अलि स्ट्रक्चरहरू चाहिँ हल्का म्यानेज भएको छैन कि त्यो डिजिटल बोर्डहरू। अहिले मैले अर्कै फिल्डतिर त्यो के भन्छ फाइनेन्सियल हल्का इन्भेस्टमेन्ट गरेर, अनि त्यही भएर यिनीहरू यतातिर मैले मोबाइलबाट नै पढाइरहेको छु, त्यो कुरा छ, अनि ल्यापटपबाट क्लास दिइरहेको छु।
धेरै राम्रो काम भइरहेछ।
हजुर
जुन जुन एकदमै एफोर्डै गर्न नसक्ने बच्चाहरूले, मान्छेहरूले त्यो लेभलको क्वालिटीको एजुकेसन डिजिटल माध्यमबाट पाउनु भनेको एकदमै राम्रो कुरा हो होइन।
हजुर सर,
हजुरले देशलाई अगाडि बढाउने कुरामा काहीँ न काहीँ एकदमै आफ्नो लेभलबाट
हजुर
कन्ट्रिब्युट गरिरहनु भएको छ, त्यो आफैमा सराहनीय कुरा छ।
हजुर
त्यो सँगसँगै हजुरले आफ्नै व्यवसाय पनि गरिरहनु भएको छ होइन।
हजुर सर।
व्यवसाय त्यो चाहिँ फेसन स्टोर अथवा के हो त्यो कलेक्सन छ, के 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 हुन्छ त्यसबारे?
राधारानी कलेक्सन। हजुर, त्यसमा चाहिँ तपाईँको ट्रेडिसनल साडीहरू छ, कुर्ता सुरुवालहरू छ। त्यसपछि अब सिजनल वाइज चाहिँ अब जो चाहिँ एज चाहिँ सेग्रिगेट हिसाबले मैले क्लोथहरू राखेको छु। अब टिनेजरहरू जस्तै म अब क्लासमा जान्छु भने म्याम तपाईँको त राधारानी कलेक्सन छ, अब यस्तो टप्सहरू छ भनेर, अनि अब फेयरवेल आउँदाखेरि म्याम यस्तो साडीहरू छ भनेर त्यस्तो डिमान्डेड आउँदाखेरि म मगाइदिन्छु, अनि अरूभन्दा सस्तो पनि मैले प्रोभाइड गराइदिन्छु ताकि मेरो चाहिँ एउटा रेगुलर कस्टमर बनोस्।
बनोस्।
र त्यसपछि मैले एउटा खास गरेर हल्का जस्तै अब फेस्टिभलहरू आउँछ त्यहाँ डिस्काउन्टहरू पनि प्रोभाइड गराइदिरहेको हुन्छु। मेरो सोच नै छ कि एउटा के भन्छ रेगुलर कस्टमर बनाओस्, कस्टमर ओरिएन्टेड म बिजनेस गरौँ।
हजुरको कस्टमर चाहिँ अब स्टुडेन्ट पनि कस्टमर भयो होइन, अनि यता यता त्यो टिकटकको जुन फलोवरहरू पनि कस्टमर हुनुहुन्छ।
हजुर स्टुडेन्ट हजुर एउटा आमा बनेपछि एउटा महिला कसैको मम्मी पनि हुन्छ, कसैको छोरी पनि हुन्छ, कसैको त म उनीहरूलाई के भन्छु कि म बिजनेसको कुरा चाहिँ बिजनेस हिसाबले गर्ने नानी, क्लासको कुरा चाहिँ क्लासमा जे हिसाबले गर्ने, बाहिर बरु तिमी भेट्छौ भने नानी हिँड खाजा खान बस्न भनेर त्यसरी सबै कुरा डिसिप्लिन मेन्टेन हुनुपर्छ।
हो।
बरु तिमी क्लोथमा भन्छौ कि बढी मार्जिन नलिनको लागि अरूभन्दा तपाईँ चाहिँ 20% 30% मार्जिन लिनुहुन्छ, मेरोमा 10% मात्रै लिनु, म तपाईँको सानो बहिनी छु, it's okay. तर क्लासमा जुन डिसिप्लिन छ त्यो मेन्टेन गरेर त्यसरी हिँडिरहेको हुन्छु कि कतै ब्यालेन्स गर्न गाह्रो भइरहेको हुन्छ।
यो सँगसँगै हजुरले अघि एउटा भन्नुभएको थियो, त्यसलाई इन्फ्लुएन्सर मार्केटिङ पनि भन्छ होला। हजुरले अरू कसैको पनि मार्केटिङ गरिदिनुहुन्छ, कन्टेन्ट बनाइदिनुहुन्छ होइन।
हजुर हजुर,
त्यो चाहिँ कहिलेबाट सुरु भयो त्यो खालको चाहिँ?
त्यो जर्नी चाहिँ मेरो सुरु चाहिँ भ्यालेन्ट नेट जुन छ त्यो भ्यालेन्ट नेट भनेर त्यहाँबाट सुरु भएको थियो। त्यो नेट चाहिँ चौधरीकै रिलेटेड नेट छ के, चौधरी ग्रुपकै रिलेटेड नेट छ भ्यालेन्ट नेट भनेर। अनि त्यहाँ एकजना सञ्जय झा भन्ने के भन्छ म्यानेजर हुनुहुन्थ्यो कि के, उहाँले चाहिँ यस्तै के भन्छ टिकटकबाट हेर्दाखेरि उहाँले फर्स्ट मलाई भन्नुभएको थियो कि नानी तपाईँ चाहिँ अहिले मेरो अफर छ, यस्तै नेट जडान गर्दाखेरि यति अफर छ, यति दिनसम्म सस्टेनेबल हुन्छ, त्यसपछि राम्रो हुन्छ भनेर त्यसरी बनाइदियो। अनि भेट भनेर भन्नुभएको थियो। मैले भने दाइ म कलेज लाइफमै छु अहिले भनेर, आजभन्दा तपाईँको ठ्याक्कै 4 साल पहिलाको कुरा हजुर।
4 साल पहिला।
अनि त्यति बेला मैले भने, त्यति बेला मलाई चाहिँ 2500 रुपियाँ उहाँले दिनुभएको थियो। अनि त्यसपछि भन्नुभएको थियो कि नानी म नेट पनि फ्री गरिदिन्छु 1 मन्थ भनेर। अनि मैले भने कि हुन्छ दाइ भनेर। अनि त्यसपछि मैले एड गरिदिएको थिएँ त्यो 4 साल पहिला। अनि त्यसपछि कन्टिन्युटी नै गर्दै गएँ। अनि कन्टिन्युटी गर्दा
अहिले के रेगुलर आइरहेको छ एडहरू?
अहिले पनि हिजो पनि एउटा इम्पायर ब्युटीबाट चाहिँ एउटा PR hamper नै प्रोभाइड गर्नुभएको छ। त्यसमा चाहिँ स्याम्पू, कन्डिसनर सबै कुरा छ। अनि मैले उहाँसँग भेटेर नै प्रोडक्ट कस्तो छ, भोलिको दिनमा म बनाएपछि यो लिडो खेलेको जस्तो हुन्छ कि साँप सिँढी। अब प्रोडक्ट राम्रो भएपछि ठिकै छ, युज हुन्छ होइन, प्रोडक्ट नराम्रो भएपछि मेरो जुन पोजिटिभनेस छ मार्केटमा त्यो कहाँ जान्छ?
गाली खानुपर्छ फेरि।
माने कि कसैको कपाल के भन्छ राम्रोको लागि प्रोडक्ट त्यसले मलाई प्रोभाइड गरिरहेछ, तर त्यो त्यसको कपाल जान्छ झर्छ भने के ठेकान होइन। मैले त यो मेरो लागि त टोटल्ली नयाँ हो। अनि मैले भने म युज गर्छु, युज गरेपछि अनि त्यसपछि राम्रो हुन्छ भने म बनाइदिन्छु, किनकि मेरो एउटा समाजमा एउटा राम्रो तरिकाले मलाई जानु छ, पैसा पनि कमाउने, तर जुन एउटा पोजिटिभ हिसाब, अब कुनै प्रोडक्ट छ जुन पनि आयो पैसा दिँदाखेरि जुन पनि प्रोडक्ट बनाइदिने, बच्चाको ख्याल नहेर्ने, त्यसपछि मान्छेको हेल्थसँग खेलबाड गर्नुभन्दा राम्रो त त्यस्तो पैसाले के काम, केही काम हुन्छ? हुँदैन नि त।
हुँदैन।
म डायमन्ड लगाउँदिनँ, म गोल्ड लगाउँदिनँ, बरु सिम्पल लगाएर बस्छु, तर म हेल्थ ख्याल मतलब हेल्थसँग कसैको खेलवाड गर्दिनँ। अब त्यसमा क्यारोटिन छ, क्यारोटिनले कतिको इम्प्याक्ट गर्छ वुमेनहरूको पाठेघरलाई तपाईँलाई पनि थाहा होला होइन त्यो प्रोडक्टलाई। तर क्यारोटिन लेख्नु भएछ किन भनेर मैले सोधेँ त होइन यसमा 0.00 छ, त्यसले चाहिँ फ्रिजी कन्ट्रोल मात्रै गर्छ हेयरलाई, त्यसले इम्प्याक्ट गर्दैन। त्यो चाहिँ के भन्छ साइन्टिफिक प्रुभ भइसकेको छ, रिसर्चबाट यसरी गरिदिइसकेको छ। प्रोडक्टबाट चाहिँ त्यो प्रोडक्ट र म्यानेजमेन्ट हुन्छ त्यहाँबाट सर्टिफिकेट प्रोभाइड गरिदिएछ भनेर त्यसरी भन्नुभयो कि। अनि मैले भने कि ठिक छ तब, अनि त्यही पनि मैले ट्राई गर्छु।
ओके, अब जो एकदम युवा छ उसलाई कन्टेन्ट बनाउनु मन लाग्छ भने चाहिँ हजुरले के भन्नुहुन्छ, कसरी चाहिँ कन्टेन्ट बनाउनु सुरु गर्न सकिन्छ अनि कन्सिस्टेन्ट बस्न सकिन्छ भनेर सुझाव दिनु।
अब त्यसमा के गर्न म के भन्छु कि सुरुबाट कन्टेन्ट बनाउने इच्छा छ भनेदेखि तपाईँ सानै क्यामेराबाट स्टार्ट गर्नुहोस्, नेचुरल लाइटमा राखेर स्टार्ट गर्नुहोस्। तपाईँसँग लाइट छैन भने केही छैन, नआत्नु, बिस्तारै भइहाल्छ। नेचुरल लाइटमा तपाईँ बनाउनुहोस्, एउटा टक्क राखेर एउटा सानो माइक किन्नुहोस्। त्यसपछि तपाईँको जुन बोल्नु भइरहेछ त्यसमा चाहिँ एउटा कुरा बोलेपछि अर्को कुरा कनेक्ट होस्, त्यसपछि अथेन्टिक लागोस्, इक्जाम्पल जोड्नुहोस्, त्यसपछि कन्क्लुजन दिनुहोस्, अनि सानैबाट केही कुरा स्टार्ट गर्नुहोस्, त्यो कुरा छ। र प्रोनाउन्सिएसन सुधार्नुहोस्, त्यो मेरो छैन तर म सजेस्ट गरिरहेको छु, म पनि त्यो माथि काम गरिरहेको छु। आफ्नो टोन त्यसपछि प्रोनाउन्सिएसन त्यो सुधार्नुहोस्।
काम गरिरहनु भएको
त्यसको लागि पनि छैन भनेदेखि विभिन्न किसिमका योगाहरू हुन्छ, मुखको योगा हुन्छ नि त, टोन थेरापीहरू हुन्छ, त्यो गर्नुहोस्।
छ, थेरापीहरू हुन्छ।
त्यसपछि आफैले गर्नुहोस् के, त्यो पैसा तिरेर होइन, नेचुरल लाइटमा बनाउनुहोस्। अनि पहिला सिक्दै जानुहोस् के कसरी कसरी बनाउँछ, कुन हुक पोइन्टहरू एड गर्ने, कसरी बोल्ने, कसरी चाहिँ आई क्याची होस् पब्लिकको, त्यसरी गर्नुपर्छ।
हजुरले चाहिँ कुन कुन टुल्स टेक्निकहरू लगाएर चाहिँ बनाउनुहुन्छ कन्टेन्ट चाहिँ?
म चाहिँ सिम्पली एउटा माइक पर्चेस गरेको छु, तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ। मसँग न लाइट छ, मसँग केही पनि छैन, एउटा माइक छ। टक्क कुनै एउटा ठाउँमा गएर बस्छु, अनि त्यसपछि मोबाइललाई यसरी यो जुन यो पानीको ग्लास छ यस्तो ग्लासमा यसरी अर्काएर अनि त्यसपछि प्रायः जसो यसरी बोलिरहेको हुन्छु। नत्र अब कुनै बेला चाहिँ साथी हुन्छ मसँग भने यसरी होल्ड गरिदिनुहुन्छ, अनि त्यसपछि मैले एकै 3-4 सासमा चाहिँ बोलिदिन्छु विदाउट स्टप गरिकन। त्योभन्दा पहिला म के प्रिपेयर गर्छु कि मलाई कुन टपिकमा चाहिँ पार्टिकुलर टपिकमा भिडियो बनाउनु पर्ने छ, त्यो टपिक रिलेटेड म के के पोइन्टहरू, बुलेट पोइन्टहरू बोल्छु, त्यो बुलेट पोइन्टहरू 3-4वटा लेखेर कपीमा कन्सेप्टमा क्लियर गरिहाल्छु। अनि त्यसपछि कसरी बोल्ने भनेर कुन हुक पोइन्ट एड गर्ने, त्यसपछि त्यो पोइन्टहरू कसरी जोड्दै जाँदाखेरि मान्छे सुन्छ।
हुक पोइन्टहरू चाहिँ हजुरले कताबाट लिएर आउनुहुन्छ, जस्तो एआईहरू युज गरेर पनि लिएर आउनुहुन्छ कि कस्तो के छ?
होइन, हुक पोइन्ट युज गर्नको लागि म पहिलादेखि 4 साल पहिलादेखि तपाईँलाई मैले भने नि त यो गरेको छु भने, अब कुन पोइन्टमा के बोल्ने भनेर त्यो कुरालाई नोटिस गर्नुपर्ने हुन्छ क्या। अब जस्तै कि अब के भन्छ, अब प्रायः जसो त्यो हाम्रो समुदायको मान्छेहरू कुन तरिकाको कुराहरू सुन्छ कि तपाईँको पास्टको जुन भिडियोहरू हुन्छ त्योबाट तपाईँलाई एक्सपिरियन्स भइसकेको हुन्छ अलरेडी कि कुन पोइन्टले चाहिँ के बोल्दाखेरि यिनीहरूको क्याची हुन्छ, एउटा अथेन्टिक।
सुन्छ।
अब सबलाई त थाहा भइसकेको छ एउटा र तरिकाले बोलिरहेको हुन्छ राधा भनेर। मेरो निकनेम राधा हो किनकि म कृष्ण जन्माष्टमीको दिन चाहिँ जन्मेको थिएँ, अनि त्यही भएर अनि मैले त्यही निकनेमले नै आफ्नो आइडी बनाएको छु।
ए हजुर हजुर हजुर।
अनि त्यही भएर अनि एउटा अथेन्टिक जेन्युन एउटा इक्जाम्पल जोडिरहेको हुन्छ त्यो मान्छेले, अनि एउटा बेनिफिसियल तरिकाको एउटा अवेरनेस तरिकाको भिडियोहरू हुन्छ बनाइरहेको हुन्छु प्रायः जसोमा। अनि त्यो तरिकाले मान्छेहरू भिडियो आउन बित्तिकै रोक्छ के, अनि सुन्छ, त्यो कुरा हुन्छ।
सुन्छ।
अनि एआईले पनि धेरै हुक पोइन्टहरू दिन्छ। जस्तै कि अहिले एआई रिलेटेड तपाईँ च्याट जिपिटी भयो, त्यो तपाईँको सेल्स ग्रोथमा हामी गएको थियौँ, त्यहाँ त थाहै छ, तपाईँ पनि एटेन्ड गर्नुभएको थियो, म पनि। अब त्यहाँबाट बेकारमा मेरो हुक पोइन्ट म आफै त्योभन्दा डिप स्टडी गरिसकेको छु कि मेरो अडियन्सहरू के कुरा बोल्दाखेरि कहाँ सुनिन्छ र कहाँ त्यो के भन्छ मेरो रिललाई चाहिँ माथि हटाउँछ, त्यो कुरा मैले फिल गरिसकेको छु भित्रबाट भने मलाई no need for hook point any kinds of त्योबाट के भन्छ त्यो च्याट जिपिटीबाट सिधै म अनेस्टली भनिरहेको छु सर, सिधै मलाई कुनै टपिक आयो, यो टपिकले मेरो सोसाइटीलाई
जब दिमागबाट ठ्याक्क फुट्छ नि, मनबाट आएको, दिलबाट आएको र दिलमा पुग्छ भनेर भन्छ नि।
मेरो सोसाइटीलाई राम्रो इम्प्याक्ट गर्छ, म यो पोइन्ट बनाउँछु, म आफ्नो भाषामा बनाउँछु, बनाइदिइरहेको छु, ठिक छ भनेर अनि त्यसपछि म बनाइदिन्छु। यसमा no hook point, no सुक पोइन्ट केही पनि होइन। इभन त मेरो साथी छक्क पर्छ कुनै बेला कि के भन्छ यति फास्ट कसरी बनाउँछु भनेर। म भन्छु केही छैन, एक्सपिरियन्स भइसकेको छ, म डिपली स्टडी गरिसकेको छु कि मान्छेहरू कुन पोइन्ट कसरी बोल्दाखेरि कुन तरिकाले एउटा बोल्दाखेरि उहाँसँग कनेक्ट हुन सकु भनेर त्यो कुरा।
अब हजुरलाई यसरी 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 चुट्की बजाउँदाखेरि ट्याक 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 कन्टेन्ट आउँछ।
हो हजुर, यसरी चुट्की बजाएर हुन्छ के त्यो 20 चोटि मलाई यो बोल्छु स्टप, यो बोल्छु स्टप, होइन त्यस्तो होइन। खालि म नेगेटिभ केही कुरा मेरो मुखबाट ननिस्कोस्, सबैलाई समाजलाई भलो हुने गरी निस्कोस् र त्यो हुन्छ नि छुवाछुत अथवा डिस्क्रिमिनेसन टाइपको वर्डहरू ननिस्कोस्, फिमेलले नै मात्रै गर्न सकिन्छ, मेलले होइन, कसैलाई यो चित्त नदुखोस् के, त्यस्तो वर्ड नबोलो, त्यो चाहिँ माइन्डमा हुन्छ सर, हर हमेसा त्यो कुरा मैले माइन्डमा राखेको हुन्छु।
कहिलेकाहीँ एक थरी बोल्ने भनेर सोचे हुन्छ, तर त्योभन्दा पनि राम्रो आइरहेको फ्लोमा त्यस्तो हुन्छ, धेरै हुन्छ।
हुन्छ। मेरोमा प्रायः जसो त्यही बिहेभ छ। पहिलादेखि म धेरै डराउँछु, जब इक्जाम हलमा बसिहाल्छु अनि त्यसपछि त एकदम राम्रो।
त्यसपछि फ्लोमा आउँछ।
त्यसपछि अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, म आज आइरहेको थिएँ भने डराइरहेको थिएँ के सोध्नुहुन्छ भनेर त्यो कुरा, तर अहिलेसम्म म एन्सर दिएँ भनेदेखि यताउताको केही एन्सर दिएछु।
एकदम राम्रो दिनुभएको छ एन्सर, एकदम हजुरको कम्युनिटीलाई देशलाई राम्रो हुने खालको, कन्ट्रिब्युट हुने खालको दिनुभएको छ।
हजुर, त्यही। हजुर सर, त्यो एउटा पोजिटिभनेस छ मेरोमा।
हो, हामीसँग राधा म्याम एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा सोच्न मिल्छ, यसलाई व्याख्या गर्न मिल्दैन, छिटो जवाफ दिनुपर्ने हुन्छ, ठिक छ?
हुन्छ हुन्छ सर।
हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण, इन्कम बढाउनु कि सेभिङ बढाउनु चाहिँ?
इन्कम बढाउन।
इन्कम बढाउनु।
हजुर।
कुन चाहिँ महत्त्वपूर्ण, बजेटिङ कि इन्भेस्टिङ?
इन्भेस्टिङ।
क्यास कि digital?
Digital.
Digital. Short term earning कि long term wealth?
Long term wealth.
Long term wealth. Discipline कि मोटिभेसन?
डिसिप्लिन.
रिस्क लिनु मनपर्छ कि हजुरलाई सेफ खेल्न चाहिँ मनपर्छ?
मलाई के भन्छ सेफली जान मन लाग्छ।
रिस्क लिनु मन लाग्दैन, सेफ। ओके। हजुरको लागि कुन चाहिँ इम्पोर्टेन्ट, कन्सिस्टेन्सी कि ट्यालेन्ट?
कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी। हजुरलाई कुन चाहिँ कुराले चाहिँ अलिकति सपोर्ट गरे जस्तो लाग्छ, ओभर थिङ्किङ कि एक्सन?
एक्सन।
एक्सनले। हजुरको लागि कुन चाहिँ इम्पोर्टेन्ट, जब कि अन्टरप्रेनरसिप?
अन्टरप्रिनियरसिप अभियसली।
अन्टरप्रेनरसिप।
हजुर।
केलाई चाहिँ फलो गर्ने, आफ्नो प्यासनलाई फलो गर्ने कि मार्केटको डिमान्डलाई चाहिँ फलो गर्ने?
मार्केट डिमान्डलाई अभियसली।
मार्केट डिमान्डलाई फलो गर्ने।
हजुर।
मल्टिपल इन्कमको स्ट्रिम बनाउने कि एउटा चिजमा फोकस गर्ने?
मल्टिपल इन्कम जेनेरेट हुने, स्किल डेभलपमेन्ट गर्ने, आफूलाई चाहिँ त्यो कसरी ह्यान्डल गर्ने त्यो एउटा बिल्डअप गर्न क्यापेसिटी बनाउने।
ओके। स्टार्ट अर्ली कि wait for perfect time?
Wait for perfect time, wait and watch for right place to right perfect time.
Okay. Social media branding कि real life networking?
Real life networking.
Real life networking. Content creation कि skill building?
Skill building.
Skill building. हजुरलाई कुन चाहिँ इम्पोर्टेन्ट, फेम कि फाइनेन्सियल फ्रिडम? फस्नु हो क्या?
मलाई फेम चाहियो सर।
फेम चाहियो।
हजुर।
पैसाले ह्याप्पिनेस दिन्छ कि स्ट्रेस दिन्छ?
पैसालाई राम्ररी चलाएपछि पैसाले ह्याप्पिनेस दिन्छ, तपाईँलाई पैसाले राम्ररी चलाउनु हुँदैन भने त्यो स्ट्रेस दिन्छ।
ओके।
युथको बिगेस्ट मिस्टेक चाहिँ अर्न नगर्नु हो कि म्यानेज नगर्नु चाहिँ हो?
म्यानेज नगर्ने हो।
म्यानेज नगर्नु हो।
हजुर।
रिच माइन्डसेट र पुर माइन्डसेटमा डिफ्रेन्ट के हुन्छ?
रिच माइन्डसेटमा के हुन्छ भनेदेखि उहाँहरूसँग सबै कुरा क्लियर हुन्छ कि एउटा मिसन, भिजन, टार्गेट, अब्जेक्टिभ सबै। तर पुवर माइन्डसेटमा के हुन्छ, त्यो केही कुरा क्लियर हुँदैन।
डिफ्रेन्ट भनेको एउटा कुरा हुन्छ क्ल्यारिटी।
क्लियर हुँदैन कि भिभिड हुन्छ सबै कुरामा।
फेलर लेसन हो कि लस हो?
फेल्युर भनेको एउटा लेसन हो।
लेसन हो।
हजुर।
सक्सेस भनेको लक हो कि सिस्टम चाहिँ हो?
सिस्टम हो।
सिस्टम हो।
हजुर।
एउटा ह्याबिट चेन्ज गर्दाखेरि जीवन बदलिन्छ भनेर हजुरले सुझाव दिनु पर्यो, के ह्याबिट जुन चेन्ज गर्दा जीवन बदलिन्छ?
तपाईँ मर्निङमा सूर्य उदयभन्दा पहिला उठ्नुहोस् अनि तपाईँको सबै कुरा चेन्ज हुन्छ।
बिहान सूर्य उदयभन्दा अगाडि उठ्नुहोस्, एउटा ह्याबिट चेन्ज गर्नुहोस्, लाइफ परिवर्तन हुन्छ।
हजुर, परिवर्तन हुन्छ।
यदि तपाईँ आजको यो जेनजी युवाहरूलाई एडभाइस दिनु पऱ्यो भने एक शब्दमा के एडभाइस दिनुहुन्छ?
एउटा शब्दमा म भन्दाखेरि तपाईँ चाहिँ सेल्फ डिसिप्लिन, सेल्फ मोटिभेट र बी प्यासेन्ट, मतलब प्यासेन्स राख्नुहोस्।
यदि कसैसँग जम्मा एक वर्ष छ, एक वर्षमा मैले आफ्नो जीवनमा फुल ट्रान्सफर्मेसन ल्याउनु छ भनेर भन्छ भने उसलाई हजुरले के सुझाव दिनुहुन्छ? के चिजमा उसले फोकस गर्नुपर्छ?
म उसलाई भन्छु सबभन्दा पहिला कि गड ब्लेस you, कि तिमीले एक वर्षैमा तिम्रो आफ्नो के भन्छ हिस्ट्री चेन्ज गर्न सोचिरहेछौ, त्यो आँट ल्यायो, त्यसको लागि सबैभन्दा पहिला thank you. र तिमी चाहिँ आफ्नो जे सोच छ, जुन क्लियर तरिकाको जुन सोच छ नि, त्यसमा काम गर्दै गर, कन्सिस्टेन्सी ल्याऊ, एउटा कन्सिस्टेन्सी ल्याऊ, तिम्रो पुरा हुन्छ एक वर्षमा, धैर्यताको साथ र एउटा कन्सिस्टेन्सीको साथ, त्यो कुरा म भन्छु।
15 वर्षको त्यो राधा यादवलाई हजुरले अहिले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
15 वर्षको राधा यादवलाई भेट्दाखेरि म भन्छु कि don't worry, किनकि सबै कुरा जुन भइरहेछ नि त्यो सबै कुरा हुन देऊ, के जे भइरहेछ त्यसलाई छोडिदेऊ, त्यति स्ट्रेस नल्याऊ, तिमी खाऊ मजाले, एक्सर्साइज गर, ह्याप्पी बस, खुसीले बाँच, आफ्नो लाइफ बिताऊ, तिम्रो लाइफ एकदम उज्यालो हुनेवाला छ, त्यो म भन्छु।
अबको 20 वर्ष पछाडिको त्यो अलिकति मेच्योर्ड खालको अझै त्यो राधा यादवले आएर अहिलेको राधालाई भन्यो भने के भन्छ होला, के सुझाव दिन्छ होला?
हजुर, त्यो त्यति बेलाको बेला फ्युचर प्रिडिक्सनको लागि त डर लागिरहेछ अहिले। जस्तै कि तपाईँ भन्नुभयो नि पास्टमा जानको लागि, त्यस्तै फ्युचर प्रिडिक्सनको लागि डर त लागिरहेछ। बट मैले जुन अहिले भोगेको छु नि सानैबाट अहिलेसम्मको लागि, त मलाई पक्कै आफूमाथि विश्वास छ कि म त्यहाँसम्म पनि पुग्छु भने एउटा राम्रै मान्छे भएर पुग्छु।
विश्वास छ।
अहिलेको जुन मेरो बिहेभ छ, सेल्फ डिसिप्लिन, त्यसले भन्छ कि तिमी ग्रोथ गर, टाइममा सुत, स्ट्रेस नल्याऊ, अनि त्यसपछि योगासोगा गर, बिजनेस ह्यान्डल गरिरहेछौ भने तिमी आफ्नो हेल्थमाथि ख्याल गर, अनि त्यसपछि तिम्रो के भन्छ मतलब प्यासेन्स राख, आँट्नु पर्दैन कुनै बेला, तिमी जे चाहन्छौ त्यो हुन्छ, तिम्रो सपना छ कारको, कार पनि हुन्छ भनेर भन्छु म।
उसले आएर सुझाव दियो भने चाहिँ के सुझाव देला? ओके, अब हुन्छ, ओके। अबको 10 वर्ष पछाडि राधा यादव कहाँ पुग्छ, के गर्दै हुन्छ? ओके।
अबको 10 वर्षपछि म चाहिँ एउटा इस्टाब्लिस्ड अन्टरप्रिन्योर बन्न खोजिरहेको छु र मल्टिपल सोर्सतिर म चाहिँ फिल्डतिर हात राखिरहेको छु। म चाहिँ अबको 10 वर्षमा कमसेकम चाहिँ 50 देखि 40 हजार मान्छेहरूलाई अनलाइन क्लास चाहिँ फ्रीमा प्रोभाइड गरिरहेको हुन्छु। त्यति बेला 8, 9, 10 को सबजना त्यति मान्छेसँग म इस्टाब्लिस्ड अथवा कनेक्सन भइसकेको हुन्छु। म बुक चाहिँ 5वटा रिलिज गरिसकेको हुन्छु। त्यसपछि 2-3वटा सानो बच्चा बुच्चीहरू भए पनि म ह्यान्डल गर्न चाहन्छु। र अर्को कुरा के भन्छ, म एउटा फाइनेन्सियल एकदम राम्रो के भन्छ इन्डिपेन्डेन्ट वुमेन बन्न चाहन्छु र बिजनेसलाई यही बिजनेसलाई म 2-3 ठाउँमा ब्रान्च खोल्न चाहन्छु। अनि आफ्नो PhD जुन छ नि डक्टर रेखा यादव,
ए रेखा, यो रेखा चाहिँ हजुरको।
हजुर त्यो रेखा यादव चाहिँ म आफ्नो नामको अगाडि चाहिँ DR लेखाउन चाहन्छु। र त्यसपछि म चाहिँ एउटा आफ्नो चाहिँ घर लिन पर्चेस गर्न चाहन्छु। त्यतिको सपना मात्रै छ मेरो, भइहाल्यो।
हस्, हजुरलाई धेरै धेरै शुभकामना छ। युनिभर्सले हजुरको यो जति पनि अहिले शब्द बोल्नुभएको छ तथास्तु भनोस्।
Thank you so much sir.
यहाँले आफ्नो अमूल्य समय दिनुभयो। हामी यो इम्पावर पोडकास्टको अन्तिम समयमा छौँ। त्यो समयको लागि हामी कृतज्ञ छौँ।
अब यो खास डिजाइन चाहिँ नवयुवाहरूको लागि, जेनजी अथवा जेन अल्फा अथवा हाम्रो एजको जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूमा काहीँ कुनै समयमा अलिकति विचलन आयो, मानसिक रूपमा विचलन आयो भने यो खालको चाहिँ कन्भर्सेसन हेरेर उहाँहरूमा एउटा ऊर्जा आओस्, उहाँहरूले इम्पावर फिल गरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम डिजाइन गरेका छौँ। उहाँहरूलाई सन्देश दिनु पऱ्यो भने छोटो सन्देश के दिनुहुन्छ?
म छोटो सन्देश के दिन चाहन्छु कि जति पनि के भन्छ मेरो एजका मान्छेहरू हुनुहुन्छ नि त, अहिले म 28-29 वर्षको मान्छे छु, त्यो एजका मान्छेहरू प्रायःजसो सक्सेस फिल्डमा डेभलपिङ फेजमा हुन्छ होइन। सो डेभलपिङ फेजमा हुनुहुन्छ भने नआत्नुहोस्, आफूमाथि विश्वास गर्नुहोस्, सेल्फ डिसिप्लिन मेन्टेन गर्नुहोस्, कन्सिस्टेन्सी मेन्टेन गर्नुहोस्। तपाईँको एक न एक दिन मनोकामना जरुर पुरा हुन्छ। किनकि म आफ्नो लाइफको धेरै सानोबाट इन्डिपेन्डेन्ट बनेछु। म पनि चाहिँ 50 रुपियाँ के भन्छ 50 रुपियाँ मन्थली पढाएको छु 30 दिन आफ्नो एक एक घन्टा प्रोभाइड गरेर, त्यहाँबाट म यहाँसम्मको लेभलमा आउन सक्छु भनेदेखि तपाईँहरू त मभन्दा राम्रै लेभलमा हुनुहोला त्यति बेला भन्दा। त्यही भएर तपाईँहरू नआत्नुहोस्, एकदम कन्सिस्टेन्सी, डेडिकेट, डिभोटेड बन्नुहोस्। जे काम गर्दै हुनुहुन्छ त्यसमा एक न एक दिन तपाईँको के भन्छ जरुर चाहिँ मनोकामना पुरा हुन्छ र कहिले पनि आत्नु पर्दैन, त्यो कुरा म भन्न चाहन्छु एक शब्दमा। र सबै कुरा मेन्टेन गरेर हिँड्नुहोस्।
हस्, यहाँलाई फेरि पनि आफ्नो समयको लागि, यो महत्त्वपूर्ण शब्दहरूको लागि हामी कृतज्ञ छौँ। पुरै इम्पावर पोडकास्ट टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
यहाँ यो ठाउँमा मलाई ल्याउनु भयो र मेरो मनको कुरा चाहिँ धेरैजनाले सुनोस्, केही कुरा सिकोस्। मबाट जति पनि अब केही कुरा म बोल्दा बोल्दै फलोमा केही कुरा मेरोबाट मिस्टेक भयो होला भनेदेखि त्यसको लागि पनि म माफी चाहन्छु। र म सानो मान्छेबाट मबाट केही कुरा तपाईँहरूलाई सिक्न के भन्छ केही कुरा मैले बोलेछु त्यो लाइनबाट लाइन लाइनमा के भन्छ नोटिस गर्नुहोला, त्यहाँबाट केही सिक्न चाहनुहुन्छ भने सिक्नुहुन्छ भने एकदमै खुसीको कुरा छ। नभए एउटा के भन्छ तपाईँहरू आफ्नो टाइम दिनुभयो पोडकास्टमा सुन्नको लागि, त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद। र फेरि म यो पोडकास्टमा आउनेछु जब म एकदमै ट्यालेन्ट, एकदमै एक्सपिरियन्स, एकदमै धेरै राम्रो भइहाल्छु त्यति बेला त्यो कुरा चाहिँ।
हस् हस्, thank you. हजुरलाई धेरै धेरै शुभकामना। फेरि पनि बस्छ।